सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं அன்னவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தாள் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடர் கொடியே தொல்பாவை பாடியருளவல்ல பல்வளையாய் நாடினி வேங்கடவர்க்கு என்ன விதி என்ன இம்மாத்தம் நாம் கடவா வண்ணமே நல்கு.
शान्ति शान्ति।
केही भएन, अहिले बिचमा आउनुहुन्छ, बिचमा एकछिन रोके भइगयो नि।
शान्ति।
तिरुप्पावैको दिव्य गाथाहरूको अनुभव गर्ने क्रममा हामीले तिरुप्पावै भनेको यति नै हो भनेर हिजोको गाथामा श्रवण गरिसक्यौँ। अब यसपछि गोदाममा भगवानको दिव्य सन्निधिमा पुगेर भगवानका क्षेत्रपाल द्वारपालहरूसँग प्रार्थना गरी भगवानको गृहभित्र प्रवेश गर्ने गाथा अब सुरु भयो। वेदम वल्लार्खलाई कोण्डु विण्णोर पेरुमान पादम पनिन्दु। यो चाहिँ हाम्रो लागि परम ठुलो सूत्र हो यो शास्त्र गीतिको यो वाक्य। वेदज्ञहरूलाई अघि लगाएर नित्यसूरीनाथ भगवानको चरणारविन्दको हामीले शरणागति गऱ्यौँ। शरणागति गर्ने क्रमलाई बताउनु भएको छ। अब वेदम वल्लार्खलाई कोण्डु, वेदज्ञहरूको भन्दाखेरि यी 10वटी सखी, 10 प्रकारका सखी भनौँ न, 5 लाख घर भएको त्यो वृन्दावनमा गोकुलमा 10वटी मात्रै सुतेकी थिएन, थुप्रै सखीहरू सुतेका थिए। थुप्रै मध्ये 10वटा यहाँ गोदामाजीले हामीलाई देखाउनु भयो भने कहिले कतिवटा चाहिँ प्रबन्ध बनाइरहनु। हेमन्ते प्रथमे मासी भन्ने क्रम छ, महिनाभरिमा सक्नु पर्यो, महिनाभरिमै बताउनु पर्ने सारभूत अर्थहरू सबै बताउनै पर्यो। त्यसकारण अनेक सखीहरूको प्रतिनिधि स्वरूप यी 10वटी सखीलाई मानेर उहाँले 10वटी सखीलाई जगाउनु भयो। 10वटी सखी भिन्न भिन्न प्रकारका छन्। अब आजबाट तेस्रो फेजमा प्रवेश गर्दैछौँ। यस कहाँ जाने त 10वटी सखीहरूलाई जगाएर जहाँ किन जगाएको 10वटीलाई किन जगाएको? भगवान कहाँ जानलाई। सिधै भगवान कहाँ पुग्नुहुन्न, जाँदा पनि सिधै भगवान कहाँ जानुहुन्न, एकैचोटि भगवान कहाँ जाने पनि होइन अरे। कहाँ जाने त भन्दाखेरि भगवानका अन्तरङ्ग किङ्कर उहाँहरूलाई उहाँहरूको अनुमति लिएर अनि भगवान विराजमान हुनुभएको ठाउँमा जाने हो। 16, 17, 18, 19, 20 यी पाँचवटा गाथाहरूमध्ये 16औं गाथामा भगवानका क्षेत्रपाल द्वारपालहरूलाई उठाउनुहुन्छ गोदाममाजी। 17औं गाथामा भगवानका अझ अन्तरङ्ग नन्द बाबा, यशोदा र बलरामजीलाई उहाँहरूको सिफारिस लिनुहुन्छ, उहाँहरूको पुरुषकार गराउनुहुन्छ। त्यसपछि 18, 19 र 20 यी तीन गाथामा नीलादेवीसँग गएर प्रार्थना गर्नुहुन्छ र नीलादेवीका साथमा नै भगवान विराजमान भएको ठाउँमा जानुहुन्छ। 21औं गाथा पछि एत्तकलङ्गल, त्यस गाथाबाट अनि भगवानसँग गोदामाजीको कुरा सुरु हुन्छ। अझ पनि भगवान कहाँ पुग्नु भएको छैन। कहाँ पुग्दै हुनुहुन्छ? भगवानका अन्तरङ्ग किङ्करहरू भएका ठाउँमा। किन त्यसरी भगवान र हामी बिचमा अरू कोही चाहिन्छ र हामीलाई? अरू कोही चाहिने हो र भगवान होइन। एउटा पति र पत्नीको बिच केही कुरा गर्नु छ, पत्नीले पतिलाई प्राप्त गर्नु छ, मेसेज गर्नु छ भनेदेखि बिचमा कोही राखेर गर्नुपर्छ र? पर्छ र? सिधै कुरो गरे भइगयो नि। भगवान हाम्रो प्रियतम हुनुहुन्छ। प्रियतम भन्ने भावनालाई लिएर तिरुप्पावै प्रबन्ध भएको हुनाले भनेको कसैलाई पिता भन्ने भावना होला, कसैलाई माता भन्ने भावना होला, कसैलाई सखा भन्ने भावना होला, कसैलाई ईश्वर भन्ने भावना होला। तर तिरुप्पावैमा भगवान प्रियतम रूपमा गोदा आमाजीले भावित गर्नुभएको छ भगवानलाई। हामीले त्यही अनुसार बोल्नु पर्यो। अब प्रियतमलाई प्राप्त गर्दा, प्रियतमलाई हामीले सन्देश दिँदा बिचमा कोही राख्नुपर्छ र? यो पो कुरो संसारमा पर्छ, संसारमा नि पर्छ र?
पहिला सँगसँगै पर्छ, पछि पर्दैन।
त्यो अभ्यास भएन, थाहा भएन, त्यही भएर। लोकमा हेर्दाखेरि किनभने पति र पत्नीको बिचमा कुनै सम्बन्ध छ र आफ्नो सम्बन्धलाई पत्नीले लिनु छ, मतलब आफ्नो सम्बन्ध स्वीकार गराउनु छ भनेदेखि बिचमा वास्तवमा संसारमा कोही चाहिँदैन, सिधै हो परमात्मासँग लिङ्क। हाम्रो त्योभन्दा पनि अझ प्रगाढ सम्बन्ध, पति र पत्नीको सम्बन्धभन्दा प्रगाढ सम्बन्ध छ भगवान्सँग। पति र पत्नीको सम्बन्ध छ विवाह भइसकेपछि मात्रै हो, एउटा संस्कार भइसकेपछि मात्रै पतिसँग हाम्रो सम्बन्ध हो, होइन भने त्यो उसँग सम्बन्ध छैन। बिहे हुने भनेर कुरो चाहिँ चल्यो, पक्का पक्की भन्ने कुरो पनि भयो, तर कुरो छिन्नुभन्दा अगाडि के भाँजी लाग्यो भएन, केटा र केटी कुरा पनि गर्न थालिसकेको थिए, कुरो भएन भनेदेखि अब ती दुईको बिच सम्बन्ध हुन्छ त? हुँदैन नि, हुँदैन। यसै बनाएको सम्बन्ध हो पति र पत्नीको सम्बन्ध संसारमा। भगवान्सँग हाम्रो सम्बन्ध बनाएको होइन, स्वाभाविक सम्बन्ध हो, नित्य सम्बन्ध हो। त्यसकारण लोकका पति पत्नीको सम्बन्धभन्दा भगवान्सँगको हाम्रो सम्बन्ध अझ प्रगाढ भएको हुनाले हामीले भगवान्लाई अभिगमन गर्दा, भगवान्लाई हामीले अप्रोच गर्दाखेरि बिचमा अर्को एजेन्ट चाहिन्छ र भन्ने एउटा सन्देह मनमा लाग्छ। ल आउनु आउनु आउनु,
चाहियो भने रुक्मिणीलाई चाहिएन, ब्राह्मण चाहियो।
चाहियो चाहियो,
भन्दै भन्नु भएन, स्वामी स्वामी आमा आमा भनेर हुनुहुन्न, छोड्नु भएन।
भएन भएन, ब्याग ल्याउनु भयो भएन,
यहाँ।
साह्रै राम्रो। ल कति राम्रो उदाहरण दिनुभयो। रुक्मिणीले ब्राह्मणलाई बिचमा राखिन् भनेर भन्नुभयो। रुक्मिणीले ब्राह्मणलाई बिचमा राखेको भगवान्सँग अहिलेसम्म परिचय छैन। भगवान्सँग अहिलेसम्म आफ्नो हृदयमा भएको प्रेमलाई पहिलोचोटि प्रकट गर्दै हुनुहुन्छ। चित्तमा पत्रपम्मे, हजुरको गुणहरूलाई सुनेर मेरो मन हजुरमा गइसक्यो भनेर रुक्मिणी देवीले भन्नुभयो। कात्वा मुकुन्द महती कुलशील रूप विद्या वयोद्रविण धामभिरात्मतुल्यम धीरापतिम कुलवती नवृणीत कन्या। कसले चाहिँ हजुरको वरण नगर्ला र भनेर बिहे नै अब गर्ने भनेर भन्दै हुनुहुन्छ। यहाँ गोदा सखीहरूको भाव कस्तो, पहिल्यैबाट भगवत प्राप्त छ, कृष्णानुभव गरेर भगवान भित्त फोडेर यी गोपीहरूको घरमा गएर यी गोपीहरूलाई आलिङ्गन गर्ने, पहिल्यैबाट भगवानको र यी गोपीहरूको सम्बन्ध सिद्ध छ। अब नयाँ सम्बन्ध होइन, रुक्मिणीजीसँग नयाँ सम्बन्ध हो, ब्राह्मण चाहिए। यी गोपीहरूको भगवानसँग पहिल्यैबाट सम्बन्ध सिद्ध भइसकेको छ, त्यही पनि अब चाहिन्छ कि चाहिँदैन? अब रुक्मिणीजीको उदाहरण अब यहाँ कट भयो त्यो उदाहरण। रुक्मिणीजीको पहिलो सम्बन्ध भगवानसँग गाँच्दै हुनुहुन्छ, गोपीहरूको पहिलोचोटि होइन सम्बन्ध भगवानसँग, पहिलेदेखि सम्बन्ध भइसकेको छ। अब पनि बिचमा कोही चाहिन्छ र? अब पनि बिचमा कोही चाहिन्छ? अब यसमा गोदा आमाजीले हामीलाई सिकाउनु भएको हो नि, भगवानसँग सम्बन्ध काहीँ पनि अर्चा श्री विग्रहको दर्शन गर्न जाँदा पनि, अब ध्यान दिनुहोस्, मन्दिर जाँदा पनि मन्दिरमा भगवानको दर्शन गर्दा, अब कुरो नपचे जस्तो लाग्दा कुरो यही हो, मन्दिरमा भगवानको दर्शन गर्न जाँदाखेरि पनि एक्लै जाने होइन, दिनका दिन दर्शन गरेको मन्दिर हो, त्यहाँ जाँदा पनि एक्लै जाने होइन अरे। कसलाई लिएर जाने भन्दा ती मन्दिरको वरिपरि बस्ने कसैलाई लिएर जाने अरे। अब तिमी भगवानको दर्शन गराइदेऊ न भन्नुपर्छ अरे उसलाई। भगवान दर्शन गर्न आएको, मन्दिर खुलै छ त, मन्दिर त खुलै छ, हजुरले दर्शन गराइदिनुहोस् न। र श्रीलिपुत्रमा एकजना महात्मा हुनुहुन्थ्यो, अहिले बिचरा जानुभयो, 2-4 वर्ष जेठो हुनुहुन्थ्यो, विन्जीमूर यज्ञमूर्ति स्वामीजीको श्रीवंशमै अवतार लिनुभएको महात्मा श्री वेल्लीपुत्रमा हुनुहुन्थ्यो। रामानुज स्वामीजीको दर्शन गर्न श्री पेरम्बुदुर आउनुभएको, भर्खर मन्दिरबाट आएको थिएँ। उहाँ सबैले चिन्ने, अब उहाँ आचार्य पुरुष हुनुभयो, ठुलो आचार्य पुरुष हुनुभयो, सबैले चिन्ने उहाँलाई। श्री आएर हिँड्नु मन्दिर जाउँ भन्नुभयो। म भर्खर गरेर आएको, तिमीलाई कसले सबैले चिनिहाले, खाने जाउँ न भनेर भने, होइन होइन जाउँ जाउँ। त्यहाँ के आइसकेपछि अब थाहा थिएन नि त आफूलाई त केही ज्ञान थिएन। एक्लै त्यसरी मन्दिर जानुहुन्न बाबा, मन्दिर जाँदाखेरि मन्दिर यहीँ वरिपरि बस्ने कसैलाई लिएर जानुपर्छ। र मलाई लिएर गएको अरे, म फुच्चे मान्छे थिएँ, अब 5-4 वर्षका मान्छे, अब फुच्चै थिएँ त्यहाँ बेला 16-17 वर्षका थिएँ, लिएर जानुभयो। भनेपछि के अर्थ के हो त यसको? भगवत सन्निधि रामानुज स्वामीसँग परिचय थिएन र उहाँको जति थियो, त्यहाँ भएको अरूसँग परिचय थिएन र जति थियो हुँदा पनि अरूलाई लिएर गएर सम्प्रदायको आचार देखाउनु भयो। हामी पनि आयौँ भने, कुनै पनि दिव्य देशमा गयौँ भने त्यहाँ भएका कोही स्वामीजीलाई लिएर भगवानको दर्शन गर्न जाने हो। जाँदा जाँदै पहिला गरुड स्तम्भको अगाडि गरुडजीलाई दर्शन गरी, आलवार आचार्यहरूको सन्निधिमा गएर उहाँहरूको दर्शन गरी, महालक्ष्मी विराजमान भएको ठाउँमा आएर महालक्ष्मीको दर्शन गरेर चण्ड र प्रचण्ड, जय अथवा विजय, उहाँ दिव्य सूर्य द्वारपालकहरूको दर्शन गरेर उहाँहरूसँग अनुमति लिएर भगवानको दर्शन गरौँ है भनेर उहाँहरूलाई भनेर अनि भगवानको दर्शन गर्दा भगवान्ले अनि भन्नुहुन्छ अरे तैँले के माग्न आएको, माग भने भगवान आएको छ है, भगवान आएको छ है, दर्शन गर्न आएको छ है भनेर भनिदिनुहुन्छ पहिलेबाट। अब जस्तै हामी अब हाम्रो स्वभाव चाहिँ कस्तो, भगवान्ले भनेको केही मान्दैनौँ, भगवान्का दास हौँ नि हामी। हामीले एउटा दास राखेका छौँ, पैसा दिएर महिनाको 20,000, 30,000, 40,000, 15,000 त्यो दिएर एकजनालाई घरमा काम गर्न भनेर राखेका छौँ। केही काम गर्दैन, उल्टो तैँले यसो गर्नुपर्छ, उल्टो यसो गर्नुपर्छ भनेर हामीलाई अराइरहन्छ भनेदेखि हामीलाई उसँग झोक चल्छ कि के चल्छ? झोक चल्छ नि। हामी पनि त्यस्तै हौँ। भगवान्ले हामीलाई संसार दिएर यत्रो इन्द्रिय भन्ने सम्पत्ति, देह भन्ने सम्पत्ति, विवेक भन्ने सम्पत्ति, यत्रो ऐश्वर्य दिएर, ज्ञान दिएर यहाँ संसारमा पठाउनु भएको छ। अनि हामी चाहिँ भगवान्ले भनेको शास्त्रमा भनेको केही कुरा नमानेर मनमर्जीले बराल लिएर भगवान्लाई चाहिँ गएर भगवान्ले यसो गर्नु भएन, भगवान्ले यसो गरेको ठिक होइन, भगवान्ले बालीलाई यसरी लुकेर हानेको ठिक होइन, ल त्यहाँसम्म। अब उसलाई हामीले अराउने, उसले अराएको हामीले मान्नु चाहिँ छैन। उसलाई चाहिँ हामी, उसले चाहिँ यसो गर्नु पर्थ्यो, उसले चाहिँ यसो गर्नु पर्थ्यो, ए प्रभु मलाई यो छोरी भएन, मलाई यसो गरिदेऊ, मलाई यो केटो मन पऱ्यो, मलाई यो केटोसँग बिहे गराइदेऊ, लमी पनि भन्नु पऱ्यो अरे भगवान्। अब केही काम छैन भगवान्को ब्रह्माण्डमा। हाम्रो स्वभाव आफ्नो मालिकलाई अराउने स्वभाव भनेपछि मालिकले हामीलाई के गर्ने हो? डन्डा हान्ने हो कि होइन? हो। त्यसकारण हाम्रो स्वभाव डन्डा हान्नुपर्ने स्वभाव भएको हुनाले ठाडै गरेर भगवान्को अगाडि उभिँदाखेरि केही माग्यो भने तँलाई दिन्छु, तँलाई त के तेरो परिवारमा कोही माग्ने आइदिँदैन, भाग यहाँबाट भनेर त्यो पठाउन उचित हुन्छ कि हामीलाई? भगवान्ले त्यसो भन्नुहुन्न होला। त्यो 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 भगवान्ले त्यसो भने सुहाउँदो हाम्रो स्वभाव छ। भगवान्ले भने केही मान्नु छैन, भगवान्लाई चाहिँ यो गर त्यो गर भनेर अनेक अराउनु चाहिँ छ। हाम्रो स्वभाव त्यस्तो छ, त्यस दुष्ट स्वभाव छ। हाम्रो स्वभाव दुष्ट छैन भने तापनि, हाम्रो स्वभाव गतिलै भए तापनि बिचमा चाहिन्छ कि चाहिँदैन भन्दा बिचमा चाहिन्छ, अवश्य नै चाहिन्छ। प्रेमको अतिरेकको लागि पनि चाहिन्छ अरे। जसरी अघि दिदीले भनेअनुसार पहिलोचोटि चाहिन्छ भन्नुभयो नि, स्वामीजीले भनेअनुसार रुक्मिणी देवीलाई चाहियो भनेर भन्नुभयो नि। जस्तोसुकै भए पनि के हुन्छ, घरमा बिहे गरेरै ल्याइसकेका छन् भने पनि पति र पत्नी, पतिलाई के खान मन लाग्यो, पतिलाई अब के खान मन लाग्यो भन्नु, अब उसलाई पुलाउ खान मन लागेछ, घिउ धेरै लाग्ने भयो, पत्नीलाई मन, उनले पनि जानिन् पुलाउ खान, उनीलाई पनि मन लागेको छ, उनले पतिलाई सोधिन्, तर के गर्नु, सासु आमा भयङ्कर आगो जस्तै छिन्, तर घिउ तिमीहरूले सकिन् भनेर भन्ने, यत्रोको दिनको लागि राखेको घिउ भनेर। त्यही भएर त्यो पत्नीले के गर्नु पर्यो अरे, पहिला सुरुमा गएर सासु आमालाई फकाएर, सासु आमा पुलाउ खान साह्रै हजुरलाई पुलाउ मलाई भगवान्लाई भोग लगाएर हजुरलाई पनि खाँदैन मन छ सासु आमा, अनि हाम्रो स्वामीजीलाई पनि यसो मन गर्नुभएको कि उहाँलाई पनि दिने, धेरै दिन भइसक्यो उहाँले खालि रुखा खाएको मात्रै, यो खानिदिउँ न आज परिकार बनाएर खानिदिउँ न भनेर सासूले हुन्छ ए सुन बुहारीले को मनको केही केही गर्नु पर्दैन, उसलाई पुलाउ खान मन लागे जस्तो छ, मलाई आएर भन्दै थिइन् तँलाई खानिदिन्छु मलाई खानिदिन्छु भनेर भन्दै थिइन्, उनीहरूलाई मन लागे जस्तो छ, कहिलेकाहीँ त हुन्छ भनेर भन्नु नि भनेर त्यो सासु आमाले भनेदेखि अनि पतिको मनमा पनि के हुन्छ, प्रसन्नता ढुक्क हुन्छ, ऊ पनि आनन्दित हुन्छ, हुन्छ कि हुँदैन?
कति बाटो छ।
मेरो बुढी कति सही काम गर्ने रहेछ, केही नभनिकन एक्लै पकाएर खानिदिएर घरमा रणाएको भएदेखि मन लाग्छ, पतिको मन प्रसन्न हुन्छ? हुँदैन। यसै गरी हामी पनि भगवानको कैङ्कर्य गर्छौँ भनेर सिधै भगवानका गयौँ र हामीले कैङ्कर्य गरेर बिगार्न थाल्यौँ। हामीले बिगार्ने नै हो कैङ्कर्य भनेर, राम्रो कैङ्कर्य त कहिले हामीले गर्न जान्दै जान्दैनौँ। हामीले गरेको कैङ्कर्य उपचारापदेशेन कृतान हर हर्मया अपचारान, त्यही नै हो। उपचार भनेर अपचार नै गर्छौँ हामी, कैङ्कर्य भनेर कुरा बिगार्छैनौँ हामी। कुरो बिगार्ने बित्तिकै नित्यसूरीहरूलाई के हुन्छ, हामीले यस्तो भगवान्लाई यसरी फुल जस्तो फुलको थुङ्गा जसरी भगवान्को सेवा गरेर बसेका छौँ, यसले आएर यसरी काँडा बिजाइदियो नि भनेर मन चसक्क गर्छ यी नित्यसूरीहरूलाई। त्यही भएर ती नित्यसूरीहरूलाई नै अघि लगाएर लौ न भगवान्का कैङ्कर्य दिलाइदिनुहोस् न हजुरहरूले, दिलाइदिनुहोस् न हजुरहरूले। अनि नित्यसूरी रिसाउने बित्तिकै भगवान्को मन पनि प्रसन्न हुँदैन। त्यो नित्यसूरीहरूलाई सिफारिस गरिदिएपछि के हुन्छ, तिमीहरूले भनेका त हो नि भन्नुहुन्छ अरे भगवान्ले। अनि भगवान् प्रभु माफ गर्नु होला, यसले जानेन, यसले बिचराले जानेन, यसले कैङ्कर्य गर्न जानेन, हजुरबाट क्षमा होस् भनेर उल्टो उहाँहरूले क्षमा मागिदिनुहुन्छ, उहाँहरूलाई अगाडि लगाएर जाने हो भनेदेखि अलिकति मेसो पाइयो नि कुरोको। भगवानको कैङ्कर्य प्राप्त हुँदा हामीले भगवानको कैङ्कर्यलाई सही रूपमा गर्न नित्यसूरीहरूले गरे जस्तो गर्न सक्छौँ त हामी भगवानको कैङ्कर्य? त्यो भाव पनि छैन, त्यो सामर्थ्य पनि छैन, त्यो ढङ्ग पनि छैन हामीलाई, सधैँ छैन। भगवानको कैङ्कर्य नित्यसूरीहरूले हामीले गरेको देख्ने बित्तिकै उहाँहरूको चित्त बिजाइहाल्छ। उहाँहरूको चित्त बिजाउने बित्तिकै भगवानलाई प्रसन्नता हुँदैन। भगवानलाई अप्रसन्न बनाउने सेवाको नाम त्यो कैङ्कर्य होइन। अनि भगवानको खुसीको लागि कैङ्कर्य गर्ने हो, भगवानको दुःखको लागि कैङ्कर्य गर्ने होइन। राति निधाएर एकदमै सुतेर गहिरो निद्रामा पुगिसक्नु भएको छ गुरुजी, शिष्य गरेर स्वामीजी हजुरलाई म चरण सेवा गर्न आएको, उठाइकन हजुरको म चरण सेवा गर्न आएको, उठ्नुहोस् गुरुजी भनेर बेसनक गोडो मर्किने गरी मारिदिन थाल्यो भने बिचरा त्यो गुरुजीको सेवा हुन्छ कि के हुन्छ त्यो? अब गुरुजीको सेवा भएन नि त्यो। अनि अनुकूल मन प्रसन्न हुने सेवाको नाम नै सेवा हो। मन प्रसन्न छैन भनेदेखि त्यो सेवा हुन्छ र? त्यस कारण त्यो सेवै हुँदैन। त्यसकारण हाम्रो एउटै उद्देश्य के हो, भगवानको मन प्रसन्न होस्, भगवानको चित्त मुखोल्लास मुखोल्लास भन्छौँ नि हामी जतिखेर पनि, भगवानको चित्तमा भएको उल्लास मुखमा प्रकट होस्। गम्भीर भगवान भित्र के छ भनेर बाहिर प्रकटै गर्नुहुन्न, त्यस्तो भगवानको हृदयमा उल्लास भरिएर त्यो उल्लास कहाँ होस् रे, श्रीमुखमा देखियोस् रे, प्रसन्न भएको। भगवानलाई प्रसन्न गराउनको लागि कैङ्कर्य गर्ने हो। हामीलाई ढङ्ग छैन, हामीले बिगार्छौँ भन्ने हामीलाई थाहा छँदैछ, पहिला सुरु त्यो थाहा पाउनु पर्यो। हाम्रो ढङ्ग छैन, हामीले काम बिगार्छौँ भनेर पक्का थाहा पाउनु पर्यो। म अज्ञानी हुँ भनेर पक्का थाहा हुनु पर्यो। म बेढङ्गिया हुँ भनेर पक्का थाहा हुनु पर्यो। त्यति भइसकेपछि अब सिधै भगवान्का गएर कैङ्कर्य प्रार्थना गरेर भगवान्ले दिनुभयो भनेदेखि बिचराले गर्यो त गर्यो भनेर भगवान्ले भन्ठान्नुहुन्छ। वरिपरिकाको चित्त दुख्छ, वरिपरिकाले चित्त दुखायो भने भगवान्लाई सहन हुँदैन। त्यस कारणले भगवान्सँग कैङ्कर्य माग्दैखेरि कसरी माग्ने, गरुडजीसँग गएर, वरिपरि भएकासँग गएर, नित्यसूरीहरूसँग गएर भगवान्को कैङ्कर्य चाहिएको थियो, हजुरले सिफारिस गरिदिनु हुन्थ्यो भनेपछि उहाँ भगवान् जति दयालु उहाँहरू त्यति नै दयालु, उहाँहरूमा दयाको कमी छैन। आओ न भगवान्को कैङ्कर्य गर्न आओ आओ, यो कैङ्कर्य गर, यो कैङ्कर्य गर, मैले जान्दिनँ, मलाई कैङ्कर्य गर्न आउँदैन, भगवान्को जय होस् भन्न पनि आउँदैन, केही भएन, केही जान्नु परेन, अगाडि गएर लम्पसार परेको केही जान्नु परेन, हाम्रो प्रभुलाई केही चाहिँदैन भनेर भगवान्को गुणमा मग्न भएर उहाँहरूले भन्नुहुन्छ। उहाँहरूले भनेर अनि भगवान्को सन्निधिमा गएर प्रभु उसलाई हजुरको कैङ्कर्य चाहिएको थियो अरे भनेर उहाँहरूले भनिसक्दा अनि भगवान्ले काम अराएर अनि हामीले कैङ्कर्य गऱ्यौँ भनेदेखि, हामीले काम बिगाऱ्यौँ भने पनि ती नित्यसूरीहरू के गर्छन्, बिचरा ए बाबु बिस्तारै गर भनेर हामीलाई नसम्झाइकन यसले गर्ने यस्तै नै हो भने थाहा पाएर भगवान्सँग गएर प्रभु क्षमा होस्, यसलाई आउँदैन, केटाकेटी छ यसलाई आउँदैन, प्रभु क्षमा होस् भनेर उहाँहरूले यसलाई क्षमा गरिदिनु भनेको देखेपछि भगवान्को मन झन् प्रफुल्लित भएर आहा हाम्रा नित्यसूरीहरूको कत्रो कृपाको पात्र रहेछ नि यो भनेर हामीलाई देखेपछि भगवान्को प्रेम अझ बढ्छ। त्यसकारण भगवान्को सन्निधिमा जाँदाखेरि जहिले पनि कसरी जाने अरे, पहिला सुरुमा यही संसारमा भएका वेदज्ञहरू शास्त्रज्ञहरूलाई अगाडि लगाएर अनि नित्यसूरीहरूलाई अगाडि लगाएर अनि भगवानसँग कैङ्कर्य प्रार्थना गर्ने भन्ने क्रम, त्यो क्रम अनुसार आजको गाथा गोदामाजीले मनाउनु भएको छ। नायगनाई निन्न नन्दगोपनुडय कोइल कापाने கொடித்தோன்னும் தோரண வாசல் காப்பானே மணிக்கதவம் தாழ்த்திரவாய் ஆயர் சிறுமியரோ முக்கு அரை பறை மாயன் மணிவண்ணன் நென்னலேவாய் நேர்ந்தான் தூயோமாய் வந்தோம் துயிலெழப் பாடுவான் வாயால் முன்னம் முன்னம் மாத்தாதே அம்மா நீ நேய நிலை கதவம் நீக்கு ஏலோரெம்பாவாய். நாயகனாய் நின்ன नायकको रूपमा स्थिर भएका। अब यो भनेको के? स्थिर भएका भनेको के हो? नायकको रूपमा स्थिर भएका भनेको नायकको रूपमा स्थिर भएका होइन, यहाँ मात्रै गोकुलमा मात्रै नायक होइन, गोलोकमा पनि नायक हो नै हो भन्न खोजेको त्यो। नायकको रूपमा स्थिर भइसके, नायकको रूपमा को स्थिर भइसके? नायकनाय निन्न नन्दगोपन, नन्दगोपाल। अरे नन्दगोपाल हाम्रो नायक हो। कसको नायक भनेर गोदामाजीले यो गाथामा बताउनु भएन नन्दगोपाललाई। कसका चाहिँ नायक? गोकुलको नायक कि, गोठालाहरूको नायक कि, वृन्दावनको नायक कि, यशोदाका नायक कि, यी गाईहरूका चाहिँ नायक कि, कसका नायक नन्दगोपाल? गोदामाजीले बताउनु भएन नि। नबताएको हुनाले सबैको नायक, सर्वजगन्नायक, भगवानकै पनि नायक। भगवानलाई पनि उठ भने हजुर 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 बुबा, रातभरि उपद्रव गरेर बस्छ, सुत, हजुर हजुर हुन्छ बुबा। त्यो भगवानलाई पनि लिड गर्ने अराउने भएको हुनाले सारा गोकुलका नायक, सारा गोकुलका जो नायक छन् हाम्रा नायक हुँदैनन् त्यो। हामीले नायक भनेर कसैलाई भन्दैनौँ गोपीहरू, तर हाम्रा पनि नायक को? नन्द बाबा। हाम्रा पनि नायक। किन नायक? हाम्रा चाहिँ किन नायक भन्दा किनभने हाम्रा नायकका नायक, गुरुको गुरु पनि गुरु नै भए जस्तो नायकका नायक पनि के नायकै हो। हाम्रा स्वामीका स्वामी भएको हुनाले हाम्रो पनि स्वामी हो अरे। भनेपछि सारा गोकुलकै स्वामी, गोपालहरूकै स्वामी, भक्तमण्डलीकै स्वामी, हाम्रा पनि स्वामी, हाम्रा स्वामीका पनि स्वामी। नायक नाइ निन्द्र। अनि त्यो नायकत्व कहिलेसम्म रहन्छ? वास्तवमा अब ध्यान दिनुहोस्, वास्तवमा निरुपाधिक नायकत्व, निरुपाधिक भनेको स्वाभाविक, स्वाभाविक नायकपना कसमा छ? भगवानमा। अरू सबैमा स्वाभाविक नायकपना छैन, कुनै न कुनै सम्बन्धले हुने हो, मासिएर जान्छ। त्यो सम्बन्ध सिद्धिने बित्तिकै, उपाधि सिद्धिने बित्तिकै त्यो नायकता पनि के हुन्छ? मासिएर जान्छ। तर नन्दगोपालमा भएको नायकता त्यो मासिँदैन। निन्द्र भनेको त्यही हो, नायक नाय निन्द्र, नायक भई स्थिर भएका, यिनमा जुन नायकत्व हो जाँदैन। अब भने जस्तै अब ध्यान दिनुहोस्, हाम्रा यहाँ भागवतहरू जति पनि हुनुहुन्छ, यी भागवतहरूलाई हामी ढोग्छौँ नि, स्वामीजी स्वामीजी भनेर भन्छौँ, देवीजी देवीजी भनेर भन्छौँ। उहाँहरूको स्वामित्व, स्वामीपना र देवीपना कहिलेसम्म रहन्छ त? आचार्यमा भएको आचार्यत्व कहिलेसम्म रहन्छ? यो देह रहन्जेल रहने हो कि कहिलेसम्म रहन्छ? त वैकुण्ठमा पुग्दाखेरि पनि रहन्छ। वैकुण्ठमा पुगिसक्दाखेरि पनि स्वामीजी स्वामीजी नै भन्ने हो, उहाँहरूको स्वामित्व जाँदैन। यी माताजीहरूको पनि स्वामिनीत्व जाँदैन, आचार्यको आचार्यत्व पनि जाँदैन। अब फेरि सुन्नुहोस्, किन जाँदैन? किन जाँदैन? यहाँ भएको पितृत्व रहन्छ र वैकुण्ठमा पुग्दाखेरि पनि। यहाँ कोही पिता छन्, वैकुण्ठमा पुगेपछि पिता हुन्छन् र। यहाँ कोही माता छन्, वैकुण्ठमा पुग्दा नि माता भइरहन्छन्। यहाँ छोराछोरी छन्, वैकुण्ठमा पुग्दा नि छोराछोरी भइरहन्छन् र? हुँदैनन् नि। कर्म सम्बन्धले भएका हुन् जम्मै। कर्मनाश हुने बित्तिकै त्यो सम्बन्ध पनि सिद्धिएर गयो। कर्मको कारणले बनेका सम्बन्ध हो नि जम्मै। तर हामीले स्वामी भनेको कर्म सम्बन्धले भनेको स्वामी भनेर भने होइन, त्यो भगवानको दिव्य सङ्कल्पले बनेको सम्बन्ध हो। केले? भगवानको दिव्य सङ्कल्पले। आचार्य सम्बन्ध नै भगवानको दिव्य सङ्कल्पले भएको। मूलमा के छ? हाम्रो कर्म छैन। मूलमा के छ? भगवानको कृपा छ।
भगवानको कृपा, भगवानको अनुग्रह भएको हुनाले यत्रा वैष्णवहरूलाई हामीले स्वामीजी भनेर ढोक्दैछौँ। भगवानको कृपा भएको हुनाले आचार्यलाई हामीले आचार्य भनेर स्वीकार गरेका छौँ। भगवानको सम्बन्ध भएको हुनाले यत्री आमाहरूलाई हामीले आमा भनेर ढोग्न पाएका छौँ। यो भगवत कृपाले बनेको सम्बन्ध अब भगवानको कृपालाई भगवानले हामीसँग तान्नुहुन्न, भयो तँलाई कृपा दिन्न गर्दिन भनेर भगवानले भन्नुहुन्न। अब त्यसकारणले कृपाले जनित, कृपाको कारणले बनेको यो सम्बन्ध ओझिक्क ओझियाद, नाश गर्न चाहे पनि नाश हुँदैन। त्यसकारणले नन्दगोपाल यहाँ मात्र नायक होइन, दिव्यलोकमा पुगिसक्दा, वैकुण्ठमा पुगिसक्दाखेरि पनि के हुन् रे, हाम्रा नायक हुन्। नन्दगोपाल भगवानलाई कति प्रिय हुनुहुँदो रहेछ र नन्दगोपाललाई यी समस्त गोपीहरूको नायकको रूपमा भगवानले राख्नुभयो त्यो स्थानमा। भगवानले आचार्य बनाएर राख्नु भएको छ नि रामानुज स्वामीजीलाई, किन राख्नुभयो? षठकोप सूर्यलाई आचार्य बनाएर राख्नु पनि कोही अर्कोलाई राखिदिए भए हुन्थ्यो नि, त्यो बाइचान्स हो कि? भगवानले षठकोप सूर्यलाई, रामानुज स्वामीजीलाई, वरवरमुनीन्द्र स्वामीजीलाई जुन हाम्रो आचार्य बनाएर राख्नुभयो, आचार्य स्थानमा विराजमान गराउनु भयो, त्यो बाइचान्स कुनै एकजनालाई गराउनु थियो, गराउनु भयो। अशोकवनिका न्याय भन्छन् यसलाई संस्कृतमा, के भन्छन्? अशोकवनिका न्याय भनेको के हो? रावणले सीताजीलाई गएर अशोकवनमा किन राख्यो? किन राख्यो भन्दा काहीँ न काहीँ त राख्नु नै थियो, कुनै ठाउँमा राख्नु थियो, अशोकवनमा राख्यो भने जस्तै कसै न कसैलाई आचार्य बनाउनै थियो। षटकोप सूर्यलाई बनाउनु भयो, कसै न कसैलाई आचार्य बनाउनु नै थियो। रामानुज स्वामीजीलाई बनाउनु भयो, कसै न कसैलाई आचार्य बनाउनु नै थियो। वरवरमुनि स्वामीजीलाई बनाउनु भयो भने उत्तर त्यही हो कि अरू केही छ खास? उहाँहरूलाई किन आचार्य बनाउनु भयो? अब सुन्नु, भगवान कृष्णको मनमा के लाग्यो? यी वृन्दावनमा भएका गाईहरू हृष्ट हुन्, पुष्ट हुन्, च्याङ्ग्राङ्ग परेका नहुन्। करङ देखिने गाई एउटा हुनु हुँदैन वृन्दावनमा। हिँड्न नसकिने लसक लसक हात्ती हिँडे जस्तै हिँड्नुपर्छ अरे गाईले। किन? त्यो थनको भारले, शरीरको भारले। गृष्टिर गुरुत्वात् भनेर आउँछ हौ ठाउँमा। कसरी हिँडिने अरे गाई नन्दिनी? बिस्तारै लचक लचक, आफ्नो जिउ भारी भएको हुनाले त्यसरी हिँड्नुन् सारा गाई भन्ने भगवानको मनमा सङ्कल्प। त्यसको लागि के चाहियो त? घाँसले पुग्दैन। त्यो घाँसमा के हुनु पर्यो? त्यो घाँसमा phosphorus, calcium, vitamin A B C D 3 के के जति पनि छन्, जिङ्क अनि अरू के के हुन्, सारा मिनरल्स हुनु पर्यो, सारा भिटामिन्स हुनु पर्यो, सारा प्रोटिन हुनु पर्यो, सबै कहाँ हुनु पर्यो? घाँसमा हुनु पर्यो। घाँस सामान्य घाँस भएर पुगेन। जस्तै कोही कोही दुग्धहारी बाबा हुन्छन् नि, ती दुग्धहारी बाबाहरूको लागि भिटामिन B12 पनि त्यसैमै छ, भिटामिन D पनि त्यसैमै छ, सारा सर्वस्व त्यही दुधमै छ, दुधैमा छ। हामीलाई हुँदैन, हामीलाई डाक्टर कहीँ ओखर पनि खानु पर्यो, बदाम पनि खानु पर्यो, अमला पनि खानु पर्यो, भात पनि खानु पर्यो, दाल पनि खानु पर्यो, घिउ पनि खानु पर्यो, कति थोक खानु परेको छ हामीलाई, छ कि छैन? यी दुग्धहारी बाबाहरूलाई के खानु परेको छ त? दुध खाएर पुगेको छ, पुगेको छ कि छैन? हो, त्यसै गरी पुग्ने घाँस चाहियो अरे यी गाईहरूलाई। भगवान्ले सामर्थ्य छ भगवान्मा, एउटी एउटी गाईलाई समातेर हे गाई तिमी पुष्ट हौ भनेर छोइदिने बित्तिकै त्यो गाई के हुन्छन्? पुष्ट हुन्छन्। अब यहाँ त लाखौँ करोडौँ गाई छन्, कतिवटा गाईलाई छुनु? भगवान्ले के गर्नुभएछ? वृन्दावनलाई हेर्नुभएछ एकचोटि। वृन्दावनम भगवता कृष्णेन, अनि कृष्णेन अक्लिष्ट कर्मणा शुभेन मनसा ध्यातम गवाम वृद्धिम अभीप्सता। गाईहरूको वृद्धिलाई चाहनुभयो। सङ्कल्प चाहिँ के छ? गवाम वृद्धिर्भवतु भन्ने सङ्कल्प छ। गाईहरूको वृद्धि होस् भन्ने चाहना भगवानको मनमा त्यो छ। हेर्न चाहिँ के को ध्यान चाहिँ के को गर्नु पर्यो? शुभेन मनसा ध्यातम, शुभ सङ्कल्प कहाँ गयो? यिनीहरूको समृद्धि होस्। कसको? वृन्दावनको। वृन्दावनको समृद्धि भएर त्यो घाँस फुस खाएदेखि अनि हाम्रा गाई पनि के हुन्थे? समृद्ध हुन्थे। भयो, प्रेम को माथि हो? गाईमाथि। गाईमाथि भएको सारा प्रेम कहाँ उल्टाउनु भयो भगवान्ले? वृन्दावनमा उल्टाइदिनु भयो नि। त्यसको लागि योग्यको वृन्दावनै हो, कुनै एउटा गाई होइन। हो, हामी सबै गाई हौँ। हामी सबैसँग भएको प्रेम भगवान्ले उल्टाइदिनु भयो कहाँ? वृन्दावनमा। त्यो वृन्दावन को हो त भन्दा षटकोप सूरी, रामानुज स्वामीजी, वरवर मुनीन्द्र स्वामीजी।
उहाँहरूमा उल्टाइदिनु भयो भने चाहिँ उहाँ गएर हामीले चर्यौँ भनेदेखि अनि हामी पुष्ट हुने हो। षटकोप सूरीको तिरुवाईमोडीको अनुभव गर्न थाल्यौँ, रामानुज स्वामीजीको दिव्य जीवन चरित्र उहाँको श्री सूक्तिहरूको अनुभव गर्न थाल्यौँ, वरवरमुनि स्वामीजीको श्री सूक्तिहरूको अनुभव गर्न थाल्यौँ। त्यही त हो नि घाँस अब हामीले हाम्रो लागि गर्न थाल्यौँ भने अनि सम्पूर्ण पुष्टि हामीमा आउँछ, बुझ्नुभयो? त्यस कारणले गर्दा भगवानको योग्य बन्नु छ भनेदेखि के गर्नु पर्यो? जुनसुकै गाई पनि च्याङ्ग्राङ्ग परेको गाई पनि भगवान्ले छोड्नुहुन्न भन्ने कुरा बेग्लै, तर त्यो भगवानको त्यहाँ हेर्नु त एउटा गाई चाहिँ त्यहाँ यहाँ रहेछ भनेदेखि हेर्न त सुहाउँछ त्यो फोटोमा, सुहाउँदैन। एउटा मरनच्यासी गाई रहेछन् भने सुहाउँछ र सुहाउँदैन नि। हामी पनि ज्ञानहीन, वैराग्यहीन, भक्तिहीन, केवल सारा संसारकै नै चिन्ता गर्ने, यो भएन त्यो भएन, खालि एक दिन मुखमा लिपस्टिक पोतिएन भने आज म सिद्धिएँ भने जस्तो लाग्ने, त्यही हाम्रो मनमा भएको छ भनेदेखि मैले स्वामीजीहरूलाई पनि भने स्वामीजीहरूको पनि लिपस्टिक आएको छ अहिले, त्यही भएर सबैलाई मैले आमा खालि हामीलाई मात्र भन्यो नभन्ठान्नु होला। केवल हामीलाई त्यही नै शरीरको नै चिन्ता लिएर अनि भगवानको सन्निधिमा उभियौँ भने अनि त्यो कस्तो देखिएला त्यहाँ, अनि कस्तो कति नराम्रो देखिएला। त्यही भएर केही भएर आउँछ त कथा। यामुनाचार्य स्वामीजीले एउटी बिचरी बुढी सरक्क कावेरीमा स्नान गरेर भगवानको अघिल्तिर गएर रुँदै रहेछन्। घरमा के कष्ट रहेछ, भगवानको अगाडि गएर उहाँमा घरमा भएको कष्टले छोरोले भने मानेन, बुहारीले भने मानिने, एकादशीको व्रत बसौँ न भनेर भने तँ बुढी बस्न मन लाग्यो बस भनेर भात पकाएर खाइदिए भने पिर बचेर बुढीलाई गएर रङ्गनाथ भगवानको अगाडि रुँदै रहेछन्। यामुनाचार्य स्वामीजी बाहिर उभिनु भएको छ। किन बाहिर उभिनु स्वामीजी जाउँ भित्र भन्दाखेरि पहिलो सुरु त्यो बुढीले त्यो दर्शन गरेर भागोस्, अनिखेरि यस्तो न्यार यस्तो यति दुब्ली पातली बुढीको अगाडि हामी जानु हुँदैन। दुब्ली पातली बुढीको भनेको ज्ञान दुब्लो पातलो छ भनेको, ज्ञान छैन। भगवानको अगाडि गएर छोरछोरीले एकादशी दिन भात खायो भनेर रुने हो र, त्यो त्यसरी रुनेहरू भगवानको अगाडि। संसारमा के हुन्छ के हुन्छ नि, कति दिनको छोराछोरी हुन्, कति दिनसम्म हुन् ती, आँखा चिम्लिन्जेल त हुन्, त्यसपछि तिनीहरूको हामीको। भगवानलाई भगवान यो चाहिँ मेरो वास्तविक बन्धु हो, मेरो लागि आएर श्री वैकुण्ठलाई छोडेर उभय कावेरीको बिचमा लम्पसार परेर सुतिरहेको छ, आहा प्रभु भनेर भगवानको अनुभव गर्न छोडेर भगवानको अगाडि आउँदा पनि घरै सम्झेर, अब पनि घर सम्झिनुपर्छ र घर बिर्सनको लागि यहाँ मन्दिर आउने होइन। मन्दिर आइसक्दा पनि बल जफती गरेर त्यो घरलाई सम्झेर मनभरि घर भरेर मनमा पनि नपुगेर वाणीले पनि त्यही घरकै कीर्तन गरेर भगवानको नाम सङ्कीर्तन गर्न छोडेर आँखा अगाडि पनि घरकै त्यो छोराछोरीलाई नै नाचेको देखेर अनि भगवानको दर्शन गर्छ भने यिनीहरूको अगाडि हामी जानु हुँदैन। यिनीहरूलाई पहिला चाहिँ बुढीलाई यहाँबाट आमाजीलाई जा भनेर भन् पहिला सुरु, अनि हामी दर्शन गर्न जाने भनेर भन्नुभयो भनेर आउँछ नि चरित्र, यामुनाचार्य स्वामीजीको चरित्र। हामी पनि भगवानको अगाडि आउँदा के हुनु पर्यो? पुष्ट हुनु पर्यो, ज्ञानको पुष्टि हुनु पर्यो। ऊ त्यस्ता गाईहरू जस्तै हुनु पर्यो, ज्ञान वैराग्य र भक्तिको पोष हुनु पर्यो हामीमा, अनि सुहाउँछ नि भगवानको अगाडि गएर उभिँदा। अनि भगाउनुहुन्न। रावण स्वामीजी दर्शन गर्न आउनु भने यसलाई पहिला भगा, पहिला सुरु यहाँ भगा भनेर भन्नुहुन्न। त्यसको लागि के चाहियो त? चर्नु पर्यो। कहाँ चर्नु पर्यो? आचार्यहरूले जहाँ दिनुभएको छ ठाउँ, जे खेत बनाइदिनु भएको छ त्यहाँ गएर हामीले चर्नु पर्यो, त्यही चर्नु पर्यो। अन्यत्र अन्यत्र गएर चर्नु भएन। वृन्दावन बाहेक अन्यत्र गएर चर्यौँ भने के आउँछ? प्रलम्बासुर, मुष्टिकासुर, धेनुकासुर आएर गाईलाई खपा, कालिय दहमा गएर गाईहरूले पानी पिएका के भए ती गाईहरू खतम भए कि भएनन्? हो, त्यस कारणले हामीले चर्ने भने यति फिक्स ठाउँ छ, जहाँसुकै गएर चर्यो भने कालियको दहमा गएर पानी खाए जस्तो हुन्छ। अब यति भनिसक्दाखेरि यो गाथासँग के सम्बन्ध भयो त भन्दा गाईको र भगवानको डाइरेक्ट लिङ्क भए तापनि, भगवानकै चरणारविन्दलाई गाईले चाटे तापनि भगवानलाई इष्ट के छ, भगवानको मनमा के छ? मेरो चरणलाई त चाट गाई, तर मैले तिम्रै लागि भनेर वृन्दावन बनाएको छु, हेरै त्यो वृन्दावनको घाँस पनि खाइदेऊ न अनि पो मलाई प्रसन्नता हुन्छ नि भनेर भगवानले सङ्कल्प गरे अनुसार गाईहरूले वृन्दावनको घाँस पनि चर्छन् कि चर्दैनन्? चर्छन् र पुष्टिलाई प्राप्त गर्छन्। त्यसै गरी हाम्रो र भगवानको साक्षात सम्बन्ध भए तापनि भगवानको चरणारविन्दलाई डाइरेक्ट हामीले चरणौ शरणम चरणौ शरणम भनेर चाट्न पाए तापनि हामी कहाँ चरेर जानुपर्छ त्यहाँ जाँदाखेरि? उहाँ भगवानका जो अत्यन्त प्रिय हुन् हाम्रो लागि भनेर भगवानले वरिपरि आफ्नो जसलाई राख्नु भएको छ, कसलाई राख्नु भएको छ? यो संसारमा आचार्यलाई, भागवतहरूलाई राख्नु भएको छ, यी दसवटी गोपी जस्ता भागवतहरूलाई राख्नु भएको छ। आफ्नो वरिपरि नन्द बाबा, यशोदा इत्यादिलाई राख्नु भएको छ भगवानले।
श्री नन्द बाबा भगवानको लागि कति प्रिय हुनुहुँदो रहेछ भनेदेखि ती नन्द बाबा यहाँ मात्रै नायक होइन, उहाँ पुगिसक्दाखेरि पनि नन्द बाबाको हो हाम्रो नायकै हो। नायक नाय निन्द्र नन्द गोपनुडय, त्यस्ता नन्द गोपालको कोइल कापाने। नन्द बाबा बस्ने घर घर होइन, कृष्ण आउन् नआउन्, कृष्ण मथुराबाट आएका हुन् नआएका हुन्, नन्द बाबाको घर के हो? मन्दिर। नन्द बाबाको घर के? कोइल। नन्द गोपनुडय कोइल, कोइल भनेको मन्दिर हो नि। को भनेको स्वामी, को भनेको स्वामी, स्वामीलाई को इल भनेको घर, बस्ने ठाउँ, स्वामी बस्ने ठाउँ। मन्दिरलाई पनि कोइल त्यही भनेर भने। को भनेको स्वामी, इल भनेको बस्ने ठाउँ, स्वामी बस्ने ठाउँ मन्दिर। नन्द गोपनुडय कोइल कापाने। क्षेत्रपाल, क्षेत्रपाल भनेको वरिपरिको पुरा क्षेत्र, पुरा ग्राउन्ड, पुरा अब ठुलो दरबार, गार्डन, ठुलो गार्डन, वरिपरि गार्डनभित्रै कोही नआउन् भनेर त्यो हेर्ने, सेक्युरिटी, सेक्युरिटी, फुल सेक्युरिटी हेर्ने, उसको नाम चाहिँ के अरे? कोइल कापान। कोइल कापानको नाम थिएन र। अब ध्यान दिनु, हिजोसम्म गोदामाले त्यो सखीहरूलाई, आफ्नै सखीहरूलाई बोलाउँदा त कसरी बोलाउनु भयो? दुईटा अर्थ लाग्ने गरी ए पागल भनेर बोलाउनु भयो। अब यहाँ बोलाउँदाखेरि त्यसरी बोलाउनु हुन्न नि। नित्य सूर्यहरूलाई बोलाउँदा आचार्यहरूसँग व्यवहार, आफ्नो आचार्यहरूसँग व्यवहार गर्दाखेरि त्यसरी व्यवहार गर्नु हुँदैन भनेर के भन्दै हुनुहुन्छ? कोइल का पाने, कोइल का पान भनेर भन्दै हुनुहुन्छ। किन उहाँको नाम थिएन र? फला स्वामीजी, गरुड स्वामीजी, विश्वक्सेन स्वामीजी, उपेन्द्र स्वामीजी, इन्दिरा स्वामीजी भनेर बोलाएको भए हुन्थ्यो नि, हुन्थ्यो कि हुन्न थियो? कोइल का पाने, एक क्षेत्रपाल भनेर बताउँछ, ए मन्दिरको सेक्युरिटी भनेर बोलाउँदै हुनुहुन्छ, मन्दिरको गार्ड, मन्दिर पालक भनेर बोलाउँदै हुनुहुन्छ कोइल कापाने। किन त्यसरी बोलाएको? किन मन्दिर पालक भनेर बोलाएको? मन्दिर पाल भनेर किन बोलाएको भन्दा त्यो सामान्य पुण्यले प्राप्त हुने कैङ्कर्य होइन। भगवानको अन्तरङ्ग कैङ्कर्य सामान्य रूपले प्राप्त हुँदैन। ठुलो त्यो तकमा अरे भगवानको कैङ्कर्य भने ठुलो पद प्राप्त गरेका छन्। मन्त्री भइसकेपछि नामले बोलाउँछन्, मन्त्रीजी मन्त्रीजी भनेर बोलाउँछन्। आफ्नै छोराछोरी पनि अब ब्याङ्कको जिएम, जनरल म्यानेजर बने भने के भनेर बोलाउँछन्? जिएम साहब, जिएम साहब। सिडिओ भए के भनेर बोलाउँछन्? आफ्नै छोरा भए पनि आमाहरूले के भन्छन्? सिडिओ साहब, सिडिओ साहब, सिडिओ साहब। मेरो छोरो होइन अरे, के अरे? सिडिओ साहब। हो, यो चाहिँ अब संसारमा भोलि रिटायर हुने पदलाई त त्यत्रो महत्त्व दिन्छन् मान्छेले। भगवानको नित्य कैङ्कर्यलाई प्राप्त गरेको छ भनेदेखि त्यहाँ त्यो पदलाई लिएर यी बोलाउनु पर्छ भनेर गोदाम माझीले कोइल का पाने सिडिओ साहब भने जस्तै हो अरे। त्यो मन्दिर पालक भनेको भगवानको श्री मन्दिरको पालन गर्ने, श्री मन्दिरको रक्षा गर्ने भनेर कोइल का पाने। कोडित्तोन्नुम तोरण वासल कापाने। कोडी भनेको झन्डा, झन्डा फरफर फरफर फरफराइरहेको छ। झन्डा फरफराइरहेको छ भनेको के हो अर्थ? भगवान भित्र विराजमान हुनुहुन्छ। भगवान भित्र विराजमान हुनुहुन्न भनेदेखि यशोदा आमा झन्डालाई तल सारिदिनुहुन्छ। भगवान हुँदाखेरि चाहिँ झन्डालाई माथि चढाइदिनुहुन्छ। कोडी तोर्नुम, झन्डा फरफराइरहेको छ। कोडी तोर्नुम तोरण वासल। तोरण, तोरण भनेको अब मुख्यद्वार, गेट। अब भित्र आउनुभयो त्यो भनेको त्यो बाहिरको के गरेछन्? क्षेत्रपालले के गरेछन्? नायक नाइनिन्द्र नन्दगोपन। नन्दगोपन को हो त भन्दा नायक। कसका नायक? तिम्रो पनि नायक, हाम्रो पनि नायक भनेर भने भित्र बाहिर भएको क्षेत्रपालले यी गोपीहरूलाई भित्र जान दिए। भित्र आएर हेरेको झन्डा देखे उनीहरूले, तोरण देखे, तोरणद्वार पनि देखे। तोरण भने बुझ्नुभयो नि के हो भनेर? सजाइएको द्वारको नाम के हो? तोरण। घरभित्र पस्नुभन्दा पहिले घरमा त एउटा ढोका हुन्छै हुन्छ, त्यो ढोकाभन्दा पहिले केरा खाँबा जस्तो गाडे हुन्छौँ नि, केरा खाँबो होस् चाहे बाँस होस् चाहे अर्थकै केही होस्, अलङ्कृत गरेर राखेर त्यो मासतिर केही सजाएको छौँ भनेदेखि त्यसको नाम चाहिँ के हो? तोरण। बहिर्द्वार, द्वारभन्दा बाहिरी द्वार, आर्टिफिसियली बनाएको द्वारको नाम के हो? तोरण। तोरण वासल। हजुर गेट त हो, तर ऊ हुन्छ क्या यो बिहेहरूमा सजाउँदाखेरि दुईटा केरा खाँबो राखेर मास्तिरपट्टि फुलहरू राखेर सजाएको हुन्छ नि, आर्टिफिसियल गेट के, केही दिनको लागि फेरि हटाइदिन्छन् त्यसलाई।
बिहा सकेपछि।
हामीले चाहिँ त्यस्तो गर्छौँ। राजा महाराजाहरूको पर्मानेन्टली ढुङ्गाको बनाइदिन्छन्, राम्रो अति सुन्दर देखिने गरी। तोरण वासल कापा, यी हुँदैनन् नगर छिर्नुभन्दा पहिले यहाँ यो द्वार बनाएको त्यो द्वार बनाएको भनेर बाहिर बाहिर लेखा हुन्छ नि, मातङ्गी माताको द्वार, आकाश भैरवको द्वार भनेर बाहिर बनाएको हुन्छ नि गेटमा, त्यसको नाम हो तोरण। त्यहाँ भगवान्को गेटभित्र छिरिसकेपछि अर्को के रहेछ, घरमा जानुभन्दा पहिला तोरण रहेछ। ती रोकिदिँदा रहेछन् एकजना अर्का सेक्युरिटी रहेछन्, तिनले अब मानेनन्, ती को हो तिमीहरू किन आएका भन्छन् अरे। तोरण वासल का पाने, ए तोरण वासल कत्रो कैङ्कर्य प्राप्त गरेका छौ, आहा तिमीलाई देख्दा हामीले पनि तिम्रो कैङ्कर्य गर्न पाएन हुन्थ्यो, कस्तो तिम्रो भाग्य, भगवान्को गेटमा बसिरहन्छौ नि, के गर्नु पर्यो, किन आएका यहाँ? मणि कदवम ताल तिरवाई, त्यो कदवम भित्रको गेट छ नि, यो गेट होइन, भित्रको गेट, त्यो तोरण होइन, अर्को गेट, भगवान्को घरभित्र छिर्ने गेट, त्यसको मणि कदवम ताल, ताल भनेको आगलो, त्यसको छेस्किन, त्यो छेस्किन खोलिदेऊ न तिमीले। मणि कदवम भनेको मणि नै मणि जडिएको अति सुन्दर ढोका छ, ढोका हेर्दाखेरि भित्रै नछिरौँ जस्तो छ अरे। वैकुण्ठको द्वार हेर्दाखेरि कस्तो छ, यही द्वारै हेरेर बसिरहँ, अब भित्र जानु पर्दैन, हामी त यहीँ बसिरहन्छौँ भने जस्तो छ। त्यो भगवान्को अहिले भन्नुहुन्छ त्यो सामान्य द्वार होइन, त्यो द्वार सामान्य द्वार होइन, त्यो के हो त द्वार? अहिले अन्तिममा भन्नुहुन्छ त्यो द्वार देखिसकेपछि यहीँ झुन्डेर यही द्वारमै शिर राखेर मच्चिरौँ, भगवान् जहिले आउनुहुन्छ तहिले आउनुहुन्छ भने जस्तै त्यो सुन्दर द्वारै त्यस्तो छ। मणि कदवम ताल तिरवाई, यसको छेस्किन खोलिदेऊ न, छेस्किन खोलिदेऊ रे, कहाँबाट आयो तिमीहरू यति राति? राति हिँड्नेलाई त के भन्छन्? रात्रिचर, निशाचर भन्छन्। निशामा हिँड्नेलाई के भन्छन्? निशाचर न भन्छन्। तिमीहरूलाई कहाँ हुँदैन, भाग यहाँबाट। होइन नि, बिहान भइसक्यो, बिहान भइसक्यो, राति नै छ। यत्रो 10वटै सखीहरूलाई अम्मे अम्मे गरेर बिहान भयो बिहान भयो बिहान भयो भनेर भनेको खै चरा पनि चिरबिर चिरबिर गर्न छोडिसके, कता गइसके, यी हामीलाई खोलिदिँदा पनि खोलिदिँदैनन्। ए यसो नभन न तपाईँ, तिमीले त यसो भन्नु सुहाउँदैन नि। बल्ल बल्ल 10वटीलाई उठाएर हामी आएका छौँ, बाहिर भएकालाई पनि जसरी तसरी मनाएर हामी भित्र आएका छौँ। को हौ तिमीहरू यसरी आउने हो? हामी गोपी हौँ, आयर, आयर भनेको गोठालिनी, हामी यहाँका गोपालिनी, गोपाल कन्याहरू हौँ। गोपाल कन्या भन्छौँ नि, गोपाल स्त्री भन्छौँ नि। एउटा गोपालको वेश धारण गरेर खुब मेकअप लगाएर एउटी आइथी, दुध खानिदिन्छु भनेर कृष्ण जन्मेकै छैठीको दिन, छैठीको दिन देवी आइन् होली भनेर ढोका खोलिदिएको, मेकअप धोए कि अर्कै पो देखितौ। मेकअप लाउन्जेल कति सुन्दर थिइन्, मेकअप उत्रिने बित्तिकै आत्तिएर रुन थाल्यो हाम्रो बाबु। त्यस्तै आएकी थिइन् हेर गोठाल्ने भनेर, तिमी जस्तै तिमीहरू जस्तै एउटीले त्यत्रो उपद्रव गरी तिमीहरू 5-5 लाख आएकी छौ, तिमीहरूलाई कसरी म भित्र जान्दिउँ? होइन, हामी त सिरुमियर हो, हामी त बच्ची हौ नि त, हामी त सानी सानी हौ, छोटी छोटी छौँ। बच्चा भनेर पनि भर हुँदैन, बच्चाकै रूपमा आएको थियो प्रलम्बासुर, वत्सासुर, बच्चो बाछो भनेर आएको थियो। बच्चो भनेर पनि यहाँ विश्वास गर्न सकिँदैन, यहाँ महिला भनेर पनि विश्वास गर्न सकिँदैन। कृष्णलाई आपत आएको आएछ, आएको आएछ र खोलिदेऊ न खोलिदेऊ, यसो नभन न खोलिदेऊ, परम पुरुष होइन र, एक्लैले 14,000 जनालाई सिद्ध्याएको होइन र उसले न कसलाई 14,000लाई सिद्ध्या होइन, पूर्वजन्म सम्झेर भनेका रहेछन् यिनीहरू। 14,000लाई सिद्ध्याएको यिनले होइन, रामले हो। त्यस्तो भए त म छोडिदिन्थेँ नि। हाम्रो कृष्ण बिचरा, उसको बाउ कस्तो, रामको बाउ कस्तो, नामै दशरथ, दसैँवटा दिशामा रथ राखेको थियो अरे, केही होला भनेर। चक्रवर्तीका छोरा, आमा कतिवटी? 360 वटी, कतिवटी कतिवटी आमा, उसको आमा उसलाई हेर्ने आमा, यहाँ बिचरालाई हेर्ने एउटी यशोदा, जिउ ठुलो छ त्यही पनि उनकै पछि लाग्न सक्दिनँ, राक्षसहरूको के पछि लाग्नु, त्यस्तै त आमा छिन्। नन्द बाबा झिँगा आयो भनेर भाला उठाउनुहुन्छ, त्यस्तो त ढङ्ग छ हाम्रो नन्द बाबाको। त्यस्ता नन्द बाबा र यशोदाको छोरो, उसको सेक्युरिटी त हामीले पुरा राम्रोसँग हेरेन भने हुँदैन। बाहिरकाले त छोडिदिए नि त, बाहिरकाले म छु भनेर छोडिदिएको, मैले कसको भरमा छोड्नु, भित्र कोही छैन अरू, भित्र यही नन्द बाबाको भरमा छोड्नु हुँदैन, यशोदाको भरमा छोड्नु हुँदैन।
अनि ती रामका को थिए? तीनजना पहाड जस्ता भाइ थिए अरे रामका। यिनका त को हुन्? दाजु हुन् बलराम। रामलाई विश्वामित्रले कति अस्त्र दिएका थिए, कति शस्त्र दिएका थिए। अबला, अतिबला, के अरे बला, अतिबला, अनेक प्रकारका अस्त्र शस्त्र दिएका थिए विश्वामित्रले। हाम्रा बाबुलाई अस्त्र शस्त्रै केही छैन, बाबुसँग के आउँछ? एकदम स्विट छन्, मुरली बजाउँछन्, त्यति हो, अरू केही आउँदैन उनलाई। उनले शिवधनु भङ्ग गरेका थिए। यिनले के धेरै पराक्रम देखाएछन् भने एउटा चरोको मुख च्यातिदिन्छन्, त्यति हो यिनको पराक्रम भने त्यति हो। हाम्रो बाबुलाई केही बल छैन, गाईको वरिपरि गाई चराउन आउँछ, यसो नानीहरूसँग जिस्किन आउँछ, साह्रै सुकोमल छन्। आपत कति कति। राम बसेको नगरको नाम के हो? अयोध्या। युद्ध गर्नै सकिँदैन कोही गएर त्यहाँ, नामै अयोध्या, पुरा राजाको सेक्युरिटी पुरा छ। यहाँ को छ? नामै वृन्दावन, वन जङ्गल हो यो त। यहाँ सानो किरा आए पनि भूत, हावा चले पनि पो भूत हौ। यहाँ हावा भूत भन्ने एउटा भूत, हावासुर तृणावर्त उडाएर लिएर गयो नि, हावै चले पनि रुख मुनतिर खेल्न जान्छ नि रुखै धडाम खस्छन्। अनि कृष्णलाई भएको आपत धेरै नानी हो। हेर, हावाकै विश्वास छैन, यहाँ अक्सिजनकै विश्वास छैन, रुख झारपातकै विश्वास छैन, तिमीहरू यत्रो हुल बनाएर आएकी छौ, हामी कहाँ तिमीलाई छोड्छौँ र म छोड्दिनँ नो भनेर भन्छन्। आयर सिरमियरू मुखको पहिला ल बाहिर बसेर रुन थाले, जान मान्दैनन् यी पनि, कसो गरे पनि जाँदैनन्, जा जा भन्दा पनि जाँदैनन्। किन आएका तिमीहरू भनेर सोधेछन्। अरै परै, अरै परै, अरे डङ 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 बज्ने परै ढोलक। अब यहाँ ढोलक ढोलक भनेर गोदामाजीले पहिल्यैदेखि के भन्नुभएको छ? पुरुषार्थलाई माग्नु भएको छ। केलाई माग्नु भएको छ? परै भनेर पुरुषार्थलाई भन्नुभएको छ। डङ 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 बजिरहने ढोलक, बजिरहने पुरुषार्थ भनेको के हो? ढोलकको काम जसरी बजिरहने हो, त्यसै गरी हाम्रो पुरुषार्थमा पनि हामी पुरुषार्थ प्राप्त भइसकेपछि हामी पनि विश्रान्ति लिँदैनौँ, अनि हाम्रो कैङ्कर्य कहिले पनि छुट्दैन। अब विश्राम भन्ने नै छैन हामीलाई, त्यसको लागि हामी आएका हौँ। अरै परै मायन मणिवन्नन, मायन मणिवन्नन, हेर मायन मायावी हुने, त्यो मायावीले, त्यो मणिवन्नाले हामीलाई भगवान्लाई मायावी भनेर भनेछन्। झन् जोक चल्यो, अझ तिमीहरू मेरो हाम्रो स्वामीलाई, हाम्रो भित्रको मालिकलाई मायावी भन्छौ तिमीहरू, मायावी छौ? त्यो माया भनेको होइन, अर्कै माया भनेको। कुन माया भनेको त? हाम्रो गोडो छोएर हिजो ए गोपीहरू मिस नगर है, मेरो घर आऊ है भोलि, तिमी आऊ है, म त आउँदिनँ जा भनेर यो गोपीले भनेकी थिइन्। हामी आफ्नो मनले आएकै होइन, हामी त्यसै आएनौँ, उसले बोलायो अनि हामी आएका। हाम्रो गोडो छोई छोई बोलाएको उसले, ल मेरो गोडो छुट्यो मेरो पनि छोइदियो भनेर भन्दा पनि छोइदियो। अझ हेर तिमीले कस्तो दिन कस्तो दिन कसरी का समय फर्क्यो, उसले हामीले हाम्रो गोडो छोएर बोलाएको थियो, आज हामीले तिम्रो गोडो छुनुपर्ने बेला आइपुग्यो, त्यही पनि तिमी जान्दिँदैनौ। अरे पर मायन, त्यही भएर मायन अरे, मायन भनेको जे पनि गर्ने, मायावी भनेर त्यही भने। आफूले हाम्रो गोडो छोएर अहिले बाहिर एउटा द्वारपाल राखेर, दरबान राखेर यिनीहरूको गोडा छो अनि मात्र भित्र छिराउँछु भनेर भन्छौ, त्योभन्दा मायावी के हुनु? मणिवर्णन, मणिवर्ण, मणिवर्ण भनेर भन्नुभयो भगवान्लाई। मणिवर्ण भनेको के हो? मणि अत्यन्त दुर्लभ हुन्छ, ठिक हो, तिमीले भनेको कुरो ठिक हो, मणि साह्रै दुर्लभ हो, सबैले मणिलाई भेट्न सक्दैनन्, तर जसले भेट्यो उसको लागि मणि कस्तो हुन्छ? उसले त्यो मणिलाई शिरमा मुकुट बनाएर लगाए पनि भयो, नेकलेस बनाएर लगाए पनि भयो, ब्रेसलेटमा हालेर लगाए पनि भयो, केही न म त आफ्नो के अरे यसलाई के भन्छन्, पछ्यौरी, पछ्यौरीको छोरमा बाँधेर कसेर लिएर हिँड्छु भने पनि भयो। त्यस्तै हाम्रो कृष्ण पनि त्यस्तै हो, शिरमा राख्छु मुकुट बनाउँछु भने पनि भयो अरे। हामी त मुकुट बनाउँदैनौँ, पछ्यौरी यहाँ बाँधेर हिँड्छौँ कृष्णलाई। त्यही भएर मणिवर्ण अरे, मणिवर्ण भनेको के हो? दुनियाँको लागि मणि हो, मणि समान हो, शिरमा मुकुटमा लाउँछन् महाभागवतहरूले, भगवान्लाई भेट्टाए नि, भगवान्लाई भेट्टाए नि भनेर भन्छन्। बाँदर जस्ताले भगवान्लाई भेट्टाएको भने के हो कि यसो टक टक छोड्छ फाल्छ बाँदरले मणि भेट्टायो भने। त्यस्तै गरी दुर्योधन जस्ताले भेट्टायो भने के रहेछ, यसो बाँधौँ कि के गरौँ, यसलाई कसो चाहिँ गरौँ भन्छन्, फालिदिन्छन्, भगवान्सँग सम्बन्ध राख्दैनन्, भगवान्को महत्त्वलाई बुझ्दैनन्। जोहरीले नै बुझ्ने हो। हामीले चाहिँ के गर्छौँ, पछ्यौरीमा बाँधेर लुकाएर हिँड्छौँ। त्यही भएर मणिवर्ण, मणिवर्णन खोलिदेऊ न, द्वार खोलिदेऊ न। माया नै उसले उसले भनेर हामी आएको। नेन्नले वाइ नेर्दान, नेन्नल भनेको हिजो, हिजै उसले हामीलाई वचन दिइसकेका छ। वाइ भनेको वचन, नेर्दान भनेको दिइसकेका छ। तिमीहरू आओ, तिमीहरूलाई साथ लिएर म यमुनामा लिएर जान्छु, तिमीहरूलाई सँगै लिएर जान्छु भनेर कृष्णले भनिसकेका छ। त्यही भएर नै हामी आएका हौँ, होइन? हामी किन आउँथ्यौँ र? उसले बोलाएर आएका हौँ। अब के हो अर्थ? उसको मतलब के हो? उसले बोलाएर आएका थियौँ, हामी आएका थिएनौँ भने भगवानको सन्निधिमा भगवानले बोलाएपछि मात्रै जान सकिन्छ, आफ्नो मनले भगवानको सन्निधिमा जान सकिँदैन। आफ्नो मनले जान सकिन्छ? सकिँदैन। मन त कता जान्छ कता जान्छ, भगवानले तानेर लाने हो। अब उनले भन्दैछन्, अब भित्रकाले, तिमीहरू आउन त आयौ, साह्रै राम्रो आयौ, भगवानले बोलाएर आएको भनेर पनि भन्छौ, तर म कसरी पत्याउँ? तिमीहरू सोच न, मेरो ठाउँमा बसेर तिमीहरू सोच न, कृष्णलाई कति आपत छ भन त। जन्मिने बित्तिकै गोपिनी आइन्, त्यसपछि तृणावर्त असुर आयो, शकटासुर आयो, पुरा घरभित्रै हो, घरभित्र घर बाहिरै आपत छैन। वृन्दावनमा गएपछि त्यत्रो आपतै देखिएन, धडाम धुडुम एक झापट लाउनु भयो, सारा असुरहरू गए वृन्दावनमा त। यी सानो हुँदाखेरि घरभित्रै कति आए कि आएनन्, गोपीहरू के भन्छन्, आए। अनि तिमीहरूलाई चाहिँ म कसरी पत्याउँ? तिमीहरू पनि असुर होइनौ भनेर म कसरी पत्याउँ? कृष्णको विरोधी होइनौ भनेर म कसरी पत्याउँ? उसलै भनेर आएको हो नि, उसलै भनेर आएको भनेर त भनेकी थिइन् त्यो पुतनाले पनि। श्रियम द्रष्टुमिवा गताम पतिम, आफ्नो पतिको दर्शन गर्न लागि आएकी महालक्ष्मी जस्ती भएर आएकी थिइन्। को? पुतना। पुतना त महालक्ष्मी नै हो कि जस्तो देखिन्थिन् अरे पुतना। भगवानको विरोधी बनेर आएकी थिइन् र विरोधी बनेर भगवानकी प्रिया बनेर आएकी थिइन् पुतना। तिमीहरू पनि प्रिया बनेर आएकी छौ, तिमीहरूलाई कसरी सम्हाल्नु, म त भित्र जान दिन्न, तिमीहरू जेसुकै भन म जान दिन्न भनेर भनेछन् द्वारपालकले। भित्रका द्वारपालकले अब के भन्छन्, हेरै हामी शुद्ध भएर आएका छौँ, हेर तु यो माई वन्दुनाम, तु मदर तुवि तुड्दु भन्ने त्यहाँ एउटा तु यो माई छ है, तु यो माई वन्दनाम छ, यहाँ तु यो माई वन्दोम, यहाँ तु यो माई वन्दोम छ। शुद्ध भएर आयौँ। त्यहाँको शुद्धि र यहाँको शुद्धि दुईटा अलग अलग शुद्धि हुन्, ध्यान दिनुहोस्। तु यो माई वन्दनाम तु मलर तुवि तुड्दु भनेर माया नै मन्न भन्ने पाँचौँ गाथामा पनि आफ्नी सखीलाई गोदामाजीले भन्नुभएको छ, हामी शुद्ध भएर उसको नाम सङ्कीर्तन गर्ने हो भने उसले हाम्रा सारा पापहरू ध्वस्त भएर जान्छन् भनेर बताउनु भएको छ। त्यहाँको शुद्धि कुन हो? र यहाँ पनि के भन्दै हुनुहुन्छ यो द्वारपालकलाई, शुद्ध भएर आएका छौँ भन्दै हुनुहुन्छ। यहाँको शुद्धि के हो? त्यहाँको शुद्धि हामीसँग कुनै साधन छैन भन्ने शुद्धि। त्यहाँको शुद्धि के अरे? कुनै पनि हामीसँग अर्को साधन छैन, उपाय छैन, न हामीले जप गरेका छौँ, न तप गरेका छौँ, न ध्यान गरेका छौँ, न दान गरेका छौँ, केही गरेका छैनौँ, केही छैन नि, केही दाग छैन। दान, दप, तप, पुण्य, सेवा, ध्यान, यी सबै के हुन्? दाग हुन्। उपायको रूपमा गरे दाग हुन्, फेरि विपरीत नबुझ्नु। यी उपायको रूपमा अनुष्ठित भए के हुन्? दाग हुन्। हामीसँग कुनै दाग छैन, हामी निष्कल्मष स्वच्छ भएर भगवानको सन्निधिमा जाँदैछौँ भनेर भन्नुभयो। त्यहाँ यहाँ के हो? यहाँ पनि शुद्ध छौँ भनेर भन्दै यहाँ अर्को दागलाई बताउँदै हुनुहुन्छ। अर्को दाग के हो त भन्दा भगवानको सन्निधिमा पुगिसक्दाखेरि, भगवानको सन्निधिमा पुग्दाखेरि अनि अर्को प्रयोजनको चिन्ता, साधनान्तर निराश त्यहाँ गर्नुभयो, यहाँ प्रयोजनान्तर, उपेयान्तर। अर्को प्रयोजन भगवानको कैङ्कर्य भन्दा आफ्नो सुख, आफ्नो आनन्द, आफ्नो उत्कर्ष, आफ्नो सम्मान, आफ्नो प्रतिष्ठा, आफ्नो स्वास्थ्य, आफ्नो बुद्धि, आफ्नो बल, यी सबैको चिन्तन मनमा आएछ भने त्यो के हो? त्यो एउटा अशुद्धि हो। हामी कुनै अशुद्धि लिएर आएका छैनौँ। हेरै तु यो माई बन्दो, हाम्रो कुनै अर्को प्रयोजन छैन, कृष्णको प्रसन्नता नै हाम्रो प्रयोजन हो, अरू कुनै प्रयोजनका लागि हामी आएका होइनौँ भनेर भने। अनि किन आएका त? ल केही प्रयोजन नभई आएका, आउन चाहिँ किन आएका त तिमीहरू? अब यहाँ एउटा प्रश्न है, हिजो एउटा प्रश्न आएको थियो है, हिजो बेलुका के प्रश्न आएको थियो भनेदेखि जप गर्न, जप, ध्यान, कीर्तन, सारा यी अनुष्ठानहरू, दानहरू, यी सबै के हुन्? उपायान्तर हुन्, यिनीहरूको सम्बन्ध हुनु हुँदैन भन्ने कुरो गरियो नि। गरियो कि गरिएन? हामीले सहस्रनाम भन्नुहुन्छ भन्दा हामी भन्छौँ हजुरले सुनिदिनुहोस् न भनेर भन्ने गरेको छ दासले चाहिँ। त्यसो हो भनेदेखि कुरा समाए, के भनेर कुरा समाए? भूतपुरीमा आमा बिरामी हुँदा सहस्रनाम जपेको पढेको भने हो कि होइन? आफूले चाहिँ सहस्रनाम भन्न हुने, हामीलाई चाहिँ यो पनि पर्दैन त्यो पनि पर्दैन भन्ने कुरो सही समा हो कि गलत समा हो? के शिला दिदी? कुरो सही समाएको ल, कुरो सही समाएको। अब सुन्नु, यसको एउटा चाहिँ रमाइलो उत्तर दिउँ, एउटा चाहिँ अब गम्भीर उत्तर दिउँ। रमाइलो उत्तर के भने अहिले श्रीरङ्गमा विष्णुचित्त स्वामीजी विराजमान हुनुहुन्छ नि, मेला तिरुमलकै स्वामी। उहाँलाई गएर अब एकादशी के लिनु भने के कसले के एकादशी लियो भनेर कसले भन्यो, लिनुहोस् न, खुब लिनुहोस्, भोकै बस्नु पर्दैन, खुब दिलाउनुहुन्छ। भोग एकादशीको दिन फलाहार, फलाहार खायो भनेर भन्छ, फलाहार खायो अरे केही अनुष्ठान केही भगवान्को श्रीरङ्गममा यसरी जुत्ता लगाएर किन हुँदैन, हजुरहरूले नलाए कसले लाउने, लाउनुहोस् भनेर भन्नुहुन्छ। आफू चाहिँ एकादशीको दिन शुद्ध केही जल पनि लिनुहुन्न, आफूलाई चाहिँ सारा नियम, अरूलाई चाहिँ केही पर्दैन, केही पर्दैन, यो पनि पर्दैन त्यो पनि पर्दैन, केही पर्दैन भन्नुहुन्छ। के गर्नुपर्छ? उही स्वामीजीले सिकाउनु भएको, पसिना आउँदा नुहाउनु, भोक लागे खानु, पसिना आउँदा नुहाइदिए र भोक लागा खाइदिँदाखेरि वैकुण्ठमा छिर्दाखेरि तैँले पसिना आउँदा चाहिँ नुहाइस्, भोक लाग्दाखेरि चाहिँ खाइस् भनेर सोध्दैनन् अरे। एकादशीको दिन भोक लाग्दाखेरि किन खाइस् भनेर वैकुण्ठमा छेक्दैन अरे के द्वार, नुहाइस् कि नुहाइनस् भनेर पनि सोध्दैनन् अरे। बिरजा नुहाइस् सिद्धिको नि, अर्को किन नुहाइनस् भनेर पनि सोध्दैनन् भनेर भन्नुहुन्छ। सारा अनुष्ठान चाहिँ आफू चाहिँ गर्नुहुन्छ। इन्जिमेट अडिया सिङ्गर भने अहोबिल मठका जियर स्वामीजी हुनुहुन्थ्यो, अहिले विराजमान जियर स्वामीजीभन्दा पहिलेको पहिले। उहाँले चाहिँ आफ्नो समाश्रय हुने गराउने बित्तिकै आफ्ना शिष्यहरू हुने बित्तिकै सोध्नुहुन्थ्यो अरे, उहाँलाई वैकुण्ठ पाउँछ मिल्छ कि मिल्दैन भन् त भनेर। उहाँले भन्ने कि शिष्यहरूले सोध्ने, शिष्यहरूलाई सोध्नुहुन्थ्यो अरे, अब भन् तँलाई वैकुण्ठ मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्थ्यो अरे कि उहाँले। अब बिचरा उता के भन्नु के भन्नु, शिष्यहरू दङ्ग पर्थ्यो, आकाश पाताल हेर्थ्यो, अब के भन्ने, अब उहाँले गराउनु भएको छ भर्खर, म जान्छु भनेर भन्ने कि जान्न भनेर भन्ने कि के भन्नुहुन्थ्यो र, जान्छस् जान्छस् पक्का जान्छस् भने किन जान्छस् भने तँलाई मलाई थाहा छ तैँले केही शास्त्रले भने मान्ने होइनस्, त भ्रष्ट भएर जाने हो, मलाई थाहा छैन तर मैले जब हेर यो बुढेसकालमा नि 80 वर्ष हुँदा सक्दा पनि सकि नसकी भगवान्ले हराउनु भएको शास्त्रका सारा आचारहरू मैले आफूले बुतोले भ्याउन्जेलसम्म मैले गरेको छु नि, हो मेरो कारणले तँ जान्छस् भनेर भन्नुहुन्थ्यो अरे कि।
बोल श्रीमन्नारायण भगवान।
होइन उहाँले भन्नुहुन्थ्यो
चित्त बुझ्यो होइन त?
त्यसरी होइन, त्यसरी आचार्यले पहिल्यैबाट निश्चय गरिसक्नु भएको छ यो भ्रष्ट हुन्छ केही गर्दैन आचार भनेर, त्यसलाई गर भने नि त्यही हो, नगर भने पनि नगर भनेर भनिदियो, आनन्दै केही गर्नु पर्दैन, तैँले यो पनि गर्नु पर्दैन त्यो पनि गर्नु पर्दैन यो पनि गर्नु पर्दैन, आफूले चाहिँ सबै गरिदियो भनेदेखि हुन्थ्यो। यो एउटा रमाइलो उत्तर भयो होइन। अर्को गम्भीर उत्तर चाहिँ के हो? अब रमाइलो उत्तर बुझ्नु पनि पुरा त बखानिरहनु परेन नि। अब गम्भीर उत्तर के हो भन्दा कुनै अनुष्ठान पर्दैन, वास्तवमा नै पर्दैन, केही अनुष्ठान गर्नै पर्दैन। तर कोही भागवतलाई आपत आएको छ, मन्दिरको समृद्धि चाहिन्छ भनेदेखि रङ्गदेशिक स्वामीजीले रङ्गमन्दिर वृन्दावनमा श्री यन्त्रको, लक्ष्मी यन्त्रको स्थापना गर्नुभएको छ। वैष्णवले गर्ने हो र रामानुज स्वामीजीले श्रीरङ्गमा धन्वन्तरी प्रतिष्ठा गर्नुभएको छ, वैष्णवले गर्ने हो र? वैष्णवले गर्छन् र? गर्दैनन्। धन्वन्तरी भगवत अवतार हो, ढोग्नी चलनै छैन। किन चलन छैन ढोग्नी चलन धन्वन्तरीलाई? म आरोग्य दिन्छु भनेर आएका देवता थिए, हामीलाई आरोग्य चाहिँदैन, प्रयोजन परत्व आइहाल्छ। धन्वन्तरीलाई ढोग्ने बित्तिकै मलाई आरोग्य चाहिएर तिमीलाई ढोगेको भन्ने आइ नै हाल्छ। भगवान बाहेक, भगवानको कैङ्कर्य बाहेक अर्को प्रयोजन त्यहाँ खडा हुने भएको हुनाले धन्वन्तरीलाई ढोग्ने चलन सम्प्रदायमा नभए तापनि भगवान रामानुज स्वामीजीले के गर्नुभएको छ, धन्वन्तरीको प्रतिष्ठा नै गर, मन्दिर छ हौ श्रीरङ्गमा धन्वन्तरीको। किन गर्नुभयो रङ्गमन्दिर स्वामीजीले, रङ्गदेशिक स्वामीजीले यन्त्रको प्रतिष्ठा किन गर्नु? यन्त्र तन्त्र प्रतिष्ठा गर्छन् र वैष्णवले गर्नुभयो, किन गर्नुभयो?
गोदामाजीले ए कामदेवा म तिम्रो चरणमा ढोक्छु नि, ए सामदेवा म तिम्रो चरणमा ढोक्छु नि भनेर ढोक्नुभयो नाचियार तिरुमणिमा। किन ढोक्नुभयो भन्दा त्यसरी दिमाग खलबलियोस् रे हाम्रो पनि दिमाग खलबलियोस्। दिमाग खलबलियोस् भनेको के हो? उपेयान्तर निष्ठा र उपायान्तर निष्ठा भन्ने जुन निष्ठा हो त्यो निष्ठा डगमगाओस् हाम्रो। के को कारणले? प्रेमले। प्रेमले। के को प्रेम? रामानुज स्वामीजीको के भएछ, दही र जामुन भोग लगाइदिएछन् रङ्गनाथ भगवानलाई। दही र जामुन त्यसले भयङ्कर शैत्यको वृद्धि गरेर वात बढाउँछ त्यसले। दहीसँग जामुन कहिले नै खानु हुँदैन। दही र जामुन एकैचोटि भोग लगाइदिएछन्। आयुर्वेद थाहा नभएर रामानुज स्वामीजीलाई सर्वशास्त्र थाहा छ। रङ्गनाथ भगवानलाई रुगा लागेको भान भयो रामानुज स्वामीजीलाई। भगवानको आरती हेर्दाखेरि भगवानलाई सन्चो छैन। अब थाहा पाउनुभयो, सबैले थाहा पाउँदैनन्, उहाँले थाहा पाउनुभयो। के भयो भगवानलाई, किन सन्चो छैन, किन सन्चो छैन, के भयो, के उपद्रव गर्यो तिमीहरूले, के उपद्रव गर्यो भनेर सोध्नुहुन्छ। थाहा पाउनुभयो पछि भगवानलाई दही र जामुन भोग लगाएछन् भनेर तिमीहरूलाई यति पनि ज्ञान छैन, धिकार होस् भनेर मनमा त्यो सहन नभएर भगवान अवतार भयो, भगवानलाई गाह्रो भयो नम्पेरुमाललाई। यशोदाले कसरी हेरेकी थिइन्, यशोदाले कौशल्याले कसरी भगवानको पालन पोषण गरेकी थिइन्, लौ न प्रभु भनेर आत्तिएर उपायान्तर निष्ठा हुनु हुँदैन भन्ने पनि बिर्सिएर धन्वन्तरीको प्रतिष्ठा गरी धन्वन्तरीसँग प्रार्थना गरेर भगवानको रुगा छिटो निको होस् भनेर प्रार्थना गर्नुभएको छ रामानुज स्वामीजीले। यो उपायान्तर निष्ठा के हो? यो उपायान्तर निष्ठा हामीलाई पनि चाहिन्छ र। यस्तो उपायान्तर निष्ठा बिथोलिएको छ नि, यस्तो उपायान्तर निष्ठा भङ्गको प्राप्ति हामीलाई पनि होस् भनेर हामी तिरुपावेको आरम्भमा नै प्रार्थना गर्छौँ। अर्को के उदाहरण, वृन्दावन रङ्गमन्दिरमा ठुलो मन्दिर बनाइयो। अब त्यो मन्दिर अनुसारको सेवा हुनु परेन भगवान्लाई, मन्दिर मात्रै ठुलो भयो त्यो अनुसारको उत्सवहरू चल्नु परेन भगवान्को, त्यसको लागि
खर्च चाहियो,
खर्च चाहियो नि, के गर्ने त? हुँदैन। लक्ष्मी यन्त्र स्थापना गर्न, लक्ष्मी यन्त्र स्थापना गर्न होस् कि नहोस्, भगवान्को प्रतिष्ठा हुनु परेन, भगवान्को आराधना हुनु परेन, भगवान्को नित्य सेवा हुनु परेन, भगवान्का उत्सवहरू अत्यन्त वैभवका साथ हुनु परेन भनेर आत्तिँदै के गर्नुभएको छ, यन्त्र स्थापना गर्नुभएको छ उहाँले।
चल्नु परेन।
त्यो उपायान्तर निष्ठा भङ्ग हामीलाई पनि होस् रे। त्यो गोदादेवीले के गर्नुभयो, आत्तिँदै कामदेवको उपासना गर्नुभयो। हे कामदेवा, कृष्णसँग मेरो भेट गराइदेऊ न, तिमी त हो नि प्रेमको देवता, कृष्णको मनमा पनि म प्रति प्रेम जगाइदेऊ न अलिकति, कृष्णलाई मैले कति सम्झिरहेको छु, अलिकति गोदा भन्ने उसको हृदयमा अलिकति आओस् न भनेर कामदेवता तिम्रो चरणमा म ढोग्छु भनेर देवतान्तर सम्बन्ध पनि स्वीकार्नुभयो। के भएर? के भएर? त्यो बुद्धि प्रेम चढेको, प्रेमको पारा चढेको अवसरमा उपायान्तर निष्ठा र उपेयान्तर निष्ठा पनि भङ्ग भई यस्ता आचरण गर्नुभयो। नाम गडवा वण्णमे नल्गुको अर्थ त्यही हो। चूडी कोडुत्त सुडर कोडिये तोल्पावै पाडियरुलवल्ल पल्वलयाय नाडिनी वेङ्गडवर्क एन्नै विधि एन्नै इम्मातम नाम कडवा वण्णमे नल्गु। वेङ्गडवर्क सुन्दरबाहु भगवानको लागि, भगवानसँग एन्नै विधि भने मलाई मेरो विधान त्यहीँ गरिदियो, मलाई त्यहीँ ब्याइदेऊ, मेरो त्यहीँ सम्बन्ध बनाइदेऊ भनेर जुन हजुरले कामदेवसँग प्रार्थना गर्नुभयो त्यो मर्यादालाई हामीले ननागम भनेको के हो, हाम्रो पनि प्रेम त्यहाँसम्म पुगोस्, त्योभन्दा कम नहोस् अरे। हाम्रो पनि एक गोदाममा हजुरको कृपाले गर्दा उपायान्तर निष्ठा र उपेयान्तर निष्ठा भए तापनि हजुरको कृपाले हाम्रो उपायान्तर निष्ठाको पनि भङ्ग भएर जाओस्, उपेयान्तर निष्ठा पनि भङ्ग भएर जाओस्, हामी होस हराएर के गरौँ के गरौँ, हजुरको जस्तै हाम्रो पनि बेहोसी होस् भनेर प्रार्थना गरे अनुसार अब दासले पनि श्री पेरुम्बुदुरमा सहस्रनाम पाठ गर्नु भनेको किन भनेको, त्यत्रा भागवतहरू आउँदाखेरि आउनुहोस्, खानुहोस्, बस्नुहोस् भनेर सारा व्यवस्था गरेर ती सारा भागवतहरूलाई आराधना गर्ने आमालाई केही भयो भने त भुतभुरीको सारा अतिथिको सेवा नै डगमगाउँछ कि डगमगाउँदैन? डगमगाउँछ नि। त्यही भएर अब हुन्न भने तापनि गरेको हो, जहिले पनि गर्नुपर्छ भनेर गरेको होइन। भयो नि, प्रश्नको उत्तर आयो। अब कसलाई आउनुपर्ने हो, पुगो त होला। अब हजुरहरूलाई आयो प्रश्नको उत्तर, आयो कि आएन? त्यही भएर हामीले चाहिँ होस हुन्जेलसम्म आफ्नो मनमा धैर्य हुन्जेल उपायान्तर र उपेयान्तरलाई हामीले अपनाउनु हुँदैन।
साधनान्तर र प्रयोजनान्तर हुन्जेलसम्म त्यो दाग हो हाम्रो लागि। त्यो दाग लाग्न दिनु हुँदैन। दाग लाग्न दिनु हुँदैन भने तापनि गुन्डाले समातेर अपहरण गरेर लिएर गयो कि दुलै त्यो गुन्डालाई दुई झापड लगाएर लडाइदिएर आफू हिलोमा लड्दै पड्दै घर आइपुगिछिन् भनेदेखि त्यो हिलो के हो? उसको लागि अलङ्कार हो। त्यो हिलोले मैलो हुन्न हो, हिलोले मैलो हुन्छन् र अब हुन्नन्। त्यसै गरी यो संसार भन्ने गुन्डाले हामीलाई अपहरण गरेर लिएर गएको छ। यो संसार भन्ने गुन्डालाई हामीले दुई झापड लगाएर लड्दै पड्दै हामी भगवान भएको ठाउँमा पुगेछौँ भने त्यो हिलो लागे पनि के भयो? त्यो अलङ्कारै भयो। त्यो आत्यको समयमा उपायान्तर निष्ठा र उपेयान्तर निष्ठा त्यो के हुँदैन? दोषावह हुँदैन। होइन भने त्यो हिलो त हिलै हो, त्यो दाग त दागै हो। अब यहाँ तुयो माई वन्दो, हामी शुद्ध भएर आएका छौँ, हामीलाई कुनै प्रयोजन छैन, कुनै प्रयोजनले हामी आएका होइनौँ। कुनै प्रयोजन छैन भने आएका किन त? उसो भए केही प्रयोजनै छैन भने आएका किन भनेर सोच्छन् अब यी द्वारपालकले। हामी आएको के को लागि? तुइल एडा पाडुवान। हामी तुइल भनेको निद्रा, निद्राबाट एडा भनेको उठ्दा, ऊ निद्राबाट उठ्दा उसलाई सङ्गीत गाउनको लागि, सुप्रभात गाउनको लागि। निद्राबाट उठाउन सुप्रभात गाउने होइन अरे, निद्राबाट उठिसक्दा सुप्रभात गाउने अरे। विचित्र। अब सुन्नु है, झस्क्यो यो सुन्ने बित्तिकै द्वारपालक। भगवानलाई जहिले पनि निद्राबाट उठाउनको लागि सुप्रभात गाउने हो। भगवान शयन मुद्रामा विराजमान हुनुहुन्छ। प्रभु भोर भई जागो यदुराई, हे यदुराजा भोर भए जागो, उठ, अब उठ भनेर गाउने हो नि सुतिरहेको अवस्थामा। यी गोपीहरूको यति मन भइरह्यो, यी गोपीहरूलाई यति प्रेम, यति प्रेम गोपीहरूलाई भगवान्लाई जगाउनु हुँदैन। बिचरा बाबु के सुतिरहोस् एकछिन, ऊ सुतेर उठ्दाखेरि अनि हामी गाउने, ऊ निदाएर उठिसक्दा गाउने। तुइल एडा, तुइल एडुप्प पाडवान होइन, तुइल एडा पाडवान। यसको अर्थ चाहिँ के? निद्राबाट जगाउन गाउनका लागि होइन, निद्राबाट जाग्दाखेरि गाउनका लागि हामी आएका। ऊ जाग्दोस्, जाग्दाखेरि गाउने, त्यो भाग्यको लागि। तिमीहरूलाई के चाहिएको भन्दा आँखा खोल्ने बित्तिकै उसका अर्धमुकुलित, आधी खुलेका आधी बन्द भएका आँखा उसले खोल्दाखेरि श्रीमते नारायणाय नमः भन्ने हामी उभिदिँदाखेरि उसलाई कति सन्तोष हुन्छ। तिमीलाई थाहा छ र? तिमीलाई थाहा छैन। पादुका देवी के गर्नुहुन्छ? भगवानको पादुका देवी, रङ्गनाथ भगवानको पादुका देवी, भगवान रामचन्द्र की पादुका, भगवान शयन गर्दाखेरि पादुका त घरभित्रै हुल्नु भएन नि, पादुकालाई त, पादुकाको त त्यो हालत घर बाहिरै खोल्ने हो नि, कि पादुका घरभित्र नै हुन्छ? हुन्छ र? पादुका भनेको चप्पल त्यो कहाँ हुन्छ? घर बाहिर हुन्छ, घरभित्र हुन्छ? के घरभित्र नि? घरभित्रको लागि एउटा पादुका, भान्साको लागि एउटा पादुका, पूजा कोठाको लागि एउटा पादुका भन्ने चाहिँ होला नि। त्यस्तो चाहिँ अब खै अब काठमाडौँमा हुँदो रहेछ। हजुर, अब हजुर हजुर, अब त्यो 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 के हो त्यो अब जेसुकै होस्, तर भगवान् रामचन्द्र चाहिँ पुरा मर्यादामा रहने भगवान् हो नि। त्यत्रो मर्यादामा रहने भगवान्को त घरभित्र छैन पादुका, त्यहाँ चाहिँ छैन है। अयोध्यामा चाहिँ पादुका घरभित्र छैन, भित्र एउटा बाहिर एउटा भन्ने पनि छैन भगवान्को, एउटै पादुका, एउटै पादुका थियो। भरतजीले लिएर जानुभयो अनि न नाङ्गो गोडा हिँड्नुभयो सबैतिर। दुई तिनवटा पादुका भए त अर्को पादुका कामै हाल्थ्यो नि। शयन गर्दाखेरि के गर्नुहुन्थ्यो अरे भगवान्? यत्रो मर्यादा पुरुषोत्तम भगवान् शयन गर्दाखेरि पादुकाका साथमा शयन गर्नु, बेडरुमसम्म पुग्दो रहेछ बाहिर घुम्ने पादुका। त्यहाँ चाहिँ मर्यादा के रहेछ कुनी? वेदान्त देशिक स्वामीजीले पादुका सहस्रमा वर्णन गर्नुभएको छ। बाहिर भगवान्ले खोले पनि ती पादुका चिप्किन्थिन अरे, खोल्नै नसकिने। जति खोल्न खोजे नि पादुका निक्लिँदैन गोडाबाट, के गर्ने, भित्रै आउनुहुन्थ्यो। यो मेरो पादुका होइन, यो त मेरो गोडै हो भन्नुहुन्थ्यो अरे भगवान्। सँग छोडे पो शयन गर्दाखेरि कमसेकम पादुका छोडौँ, अह पादुका चिप्केकी छिन्। किन चिप्केकी भन्दा अरू बेला जेसुकै होस् भगवान् शान्तिपूर्वक शयन गरेर आँखा खोल्दाखेरि प्रभु यहाँ यसलाई यति दान दिनुपर्ने, यसलाई यति गर्नुपर्ने, यो बिचरा दुःख पाइरहेछ, यसकी बुढी बिरामी भई, यसको छोरछोरीले राम्रो पढेनन्, अनेक गुहार लिएर सबै लाइन लाएर बसेका हुन्छन्, मलाई यसो भयो र मलाई उसो भयो भन्ने थुप्रै छन्। प्रभु हजुरको निद्रा राम्रो भयो, पुगो निद्रा, अरू एकछिन विश्रान्ति गर्ने भए गरौँ भनेर भन्ने कोही छैनन्। म भन्छु उठ्ने बित्तिकै मलाई देख्नुहुन्छ भगवान्ले, मैले चाहिँ भगवान्लाई हजुरको मङ्गल होस्, नारायणाय नमः भन्ने कोही भएनन् अरे त्यहाँ। त्यो भन्नको लागि पादुका चिप्केर बसेर बिहान भगवानको मङ्गलाशासन गर्ने कोही भएनन् भनेर त्यो भगवानको चरणारविन्दमा चिप्केर बसेकी रहेछन् पादुका। त्यही पादुका जस्तै हामी पनि भन्दैछन् यी, हामी पनि भगवानको त्यो पादुका रामदेखि सारा डराएका छन्, रामसँग कुनै आपत छैन भनेन। अरू आपत छोडिदेऊ, अरू आपत छोडिदेऊ, रामलाई ठुलो आपत के हो? चरणौ शरणम प्रपद्ये भन्दाखेरि आत्तिन्छन् राम। के भन्छन्? अब के माग्ने हुन्, अब के माग्ने हुन्? छोरा आएर आमालाई आमा आमा भन्, जे माग्छस् म तँलाई दिन्छु छोरा, कति ज्ञानी, मेरो शरणमा आइस् नि, आज आमा आमा भनिस् नि, के माग्छस् माग बाबु, मलाई अलिकति फिनाइल खान दिनु न भनेर छोरोले भन्यो भने आमाको मन कस्तो हुन्छ? बाउलाई आएछ कि के हो भन्ने हुन्छ कि हुँदैन? हुँदैन र फिनाइलको एउटा डल्लो खान दिनु न आमा, त्यो खान नपाए त म रुन थाल्यो भने त्यो आमाको मन कस्तो होला? यो बाउलाई आएछ भन्ने हुन्छ कि हुँदैन? आमाको मन आत्तिन्छ कि आत्तिँदैन? हामीले गएर पनि भगवान्को अगाडि प्रभु हजुरको शरणमा आएँ भन्ने बित्तिकै आत्तिनुहुन्छ, ल अब फिनाइल माग्ने हो कि के हो भनेर भगवान् आत्तिनुहुन्छ। अब फेरि छोरोकै राम्रो होस्, छोरीकै राम्रो होस्, घरकै राम्रो होस्, प्रतिष्ठै होस्, सम्पत्ति नै होस्, सबै अनुकूलै होस्, संसारै माग्छ कि के हो, अब फेरि मरिजान्छ कि के हो भनेर भगवान् आत्तिएको समयमा केही चाहिँदैन, तिमीलाई अलिकति निद्रा लागे तिम्रो निद्रामा हामी गान गाइदिन आएका हौँ, हामी बिहानको भैरवी गाउन आएका होइनौँ, हामी बेलुकाको जय जयवन्ती गाउन आएका हौँ, तिमी शयन गर भनेर भन्ने कोही हुनु पर्यो रे भगवान्लाई। तिम्रो भलो होस्, पल्लान्डु पल्लान्डु तिम्रो मङ्गल होस्, मङ्गलम सुमङ्गलम सुमङ्गलम भनिदिने कोही प्राप्त भए भगवान्लाई अनि प्रसन्नता हुन्छ। नारायणाय नमः भनिदिनु पर्यो अरे हामीले भगवान्लाई, तिम्रै लागि हामी आएका हौँ भनेर। त्यो भन्न तुइलेड पाडुवान, ऊ उठ्दाखेरि भैरवी गाउनको लागि आएका होइनौँ हामी, ऊ उठ्दाखेरि के गाउनको लागि आएका हौँ रे हामी? जय जयवन्ती गाउनको लागि आएका हौँ। जो जो श्यामा आनन्द घन जो जो, सुताएको हो कि उठाएको हो थाहा छैन, भगवान् फेरि सुतिदिनु, त्यसरी सुताउन आएको हामी भगवान्लाई जो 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 बाबा निदाउ निदाउ निदाउ, उसको निद्रा पुगेन कि त्यो तालेलो तालेलो भन्न माणिक कङ्कट्टी वैरम हिँडैकट्टी आणी पोन्नाल छैद वन्न चिरु तोट्टिल पेणी उनक्कु पिरमन विடுத்தந்தான் மாணிக்குரலனே தாலேலோ வையமலந்தானே तालेलो। भगवान्लाई शयन गराउनको लागि हामी आएका हौँ भनेपछि ममा नभएको निष्ठा यी गोपीहरूमा रहेछन् नि भने ती द्वारपालकले तुरुन्तै लम्पसार परेर साष्टाङ्ग गरेछन्। ती द्वारपालकहरू र चारवटा बच्चाहरू आएका थिए दिव्यलोकमा, तिनलाई रोक्दाखेरि त पछारिनु पर्यो। तिमीहरू 5 लाख औडीले श्राप देऊ भने त के होला मेरो, के होला मेरो हालत? तिमीहरूलाई म रोकौँला र म रोक्दिनँ। तुई लेडा पाडवान, त्यही पनि मनमा के लागेछ, त्यही पनि ड्युटी के भन्छन्, मनमै मनमै साष्टाङ्ग त गरे बिचरा, गर्न त गरे, यिनीहरूको यत्रो भाव पनि बुझे। त्यहाँदेखि एकैछिनपछि अलि सूर्य उदाइसकेपछि भित्र जाँदा सुहाउँथ्यो कि भनेर भनेछन्। अहिले एकछिन पख्दाखेरि तिमीहरू वेटिङ रुममा बस न, त्यहीँ बस्न सुहाउँथ्यो कि, एका बिहानै सुतिरहेको बेडरुममै सिधै म कसरी घुसाउँ भनेर भन्छन् यिनी। घुसाउन मन भए पनि एउटा प्रोटोकल त मेन्टेन गर्नु पर्यो नि, प्रोटोकल मानेरै आएका हुन् यी गोपीहरू यहाँ होइन नि, सिधै भगवान्को बेडरुमसम्म जाने चोर बाटो पनि थाहा छ यी गोपीहरूलाई। भगवान्लाई यिनीहरूको घरभित्र घुस्ने बाटो थाहा छ भने यी गोपीहरूलाई भगवान्को कोठा घुस्ने बाटो थाहा छैन र जति थाहा छ त्यही पनि प्रोटोकल भगवान्का जाँदा कसरी जानुपर्छ भन्ने थाहा, मर्यादा थाहा भएर यत्तिकै जानु हुँदैन। भगवान्को चित्त प्रसन्न कहिले हुन्छ, यी सबैलाई अघि लगाएर यिनीहरूको अनुमति लिएर गएदेखि भगवान् प्रसन्न हुनुहुन्छ भन्ने थाहा भएर आएका हुन्। यिनीहरूलाई प्रोटोकल थाहा छ भने मैले नि त प्रोटोकल थाहा पाउनु पर्यो नि, मैले नि त थाहा पाउनु पर्यो। त्यही एकछिन कुर्न सक्छौ भनेर भने वायाल मुन्नम मुन्नम माता दे अम्मा, सुरुमै आउँदा आउँदै मुन्नम मुन्नम भने अगाडि अगाडि नै, वायाल भने मुखले यस्तो मुख राखेर भगवानको द्वारपाल भएर यो मुखलाई तिमीले लिएर सुरुमै बोल्दैखेरि पख जाओ रुक भनेर भन्ने होइन नि। के भन्ने हो तिमीले, के भन्ने हो? भगवानको दर्शन हुँदैछ, म खोल्दैछु द्वार, नखोले पनि त्यसो भन्नुपर्छ अरे। के भन्नुपर्छ अरे? द्वार नखोले पनि आओ आओ बस एकैछिन उभिए है, मलाई अहिले उठ्न एकछिन गाह्रो हुन्छ, यसो म उभिएँ पख, आओ आओ भने तिमीहरू बस एकैछिन है, खोलिदिँदैछु द्वार खोलिदिँदैछु, पख साँचो मिलेन, यो साँचो हो कि पख हेर्दैछु अँध्यारो छ, साँचो मैले चिनिनँ के, साँचोको झुत्तो छ, पख म खोलिदिएँ। यसरी बरु काल विलम्ब गरे हुन्छ, रुक पख जाओ ठहरो, त्यो भन्नु हुँदैन रे।
वायाल मुन्नम मुन्नम, भगवानको सन्निधिमा पुग्दाखेरि त पख त रोक भनेर भन्ने नै होइन, आऊ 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 नै भन्ने हो। विलम्ब गर्नु छ भने पनि कसरी गर्ने हो? एकछिन पख, म गर्दैछु, म कैङ्कर्य गर्दैछु, तिमीहरूलाई काम गराउँदैछु भनेर नै भन्ने हो। मुन्नम मुन्नम मात्ता कुरो नपल्टाइदेऊ न तिमी यसरी। तिमीले हुन्न भनेपछि त्यो कुरो सिद्धिगयो नि, तिमीले नाइ भनेपछि त्यो कुरो सिद्धिएन। अब तिमीले भने मान्ने कि भगवान्ले भने मान्ने? भायाल मुन्नम मुन्नम मात्ता दे, अगाडि अगाडि नै मुख खोल्दैखेरि हुन्न हुन्न भनेर नभन। मात्ता दे अम्मा, प्रसन्न भए। अब के भन्नु यिनले? आँखाभरि आँसु आयो बिचरा। यी द्वारपालको हात जोडे, द्वार देखाइदे, तिमीहरू नै स्वामिनी हौ, तिमीहरू कसले गरेको यो? नित्य सूरीले। कसलाई? यी जीवहरूलाई। नित्य सूरीको स्थानमा हुन् नि त यी त, भगवानको गेट किपर हुन् नि। निन्द्र नित्य नै नायक नायक निन्द्र नित्य नै हुन् नि त यी, होइन र? जसरी नन्दगोपाल नित्य नायक हुन् नन्दगोप, त्यसै गरी यी पनि के हुन्? नित्य भगवानका द्वारपालक हुन्। बोलाउँदैखेरि के भनेर बोलाउनु भयो? वासल काप्पाने, कोइल काप्पाने। त्यो ड्युटी भगवानको कैङ्कर्य, नारायणको कैङ्कर्य च्युत हुन्छ र अनि हुँदैन। त्यही भएर त उसको नाम नारायण हो नि। उसको पनि च्युति छैन, उसका आश्रितहरूको पनि च्युति छैन, त्यही भएर त उसको नाम अच्युत हो, भगवानको नाम। त्यही भएर वासल कापाने भनेर बोलाउनु भएको, देखाइदिनु भयो, जाओ मेरो कैङ्कर्य तिमीहरूलाई भयो, मेरो कैङ्कर्य तिमीहरूलाई भयो। अब ध्यान दिनुहोस्, मेरो कैङ्कर्य तिमीहरूलाई भयो भन्दाखेरि यी गोपीहरू दौडेर गएर ढोका झ्याप्प हानेर ढोका खोलेनन् गोपीहरूले। हजुरले आफैले उठेर आफ्नो हातले खोलिदिने र खोलिदिएर हामीलाई जा भन्नुपर्छ, अनि मात्र हामी जान्छौँ, होइन भने जान्दैनौँ। नि नेशनीलाई कदवम निक, हजुरले नै आफ्नो हातले यो प्रेममय ढोकालाई खोलिदिनुपर्छ। प्रेमको ढोका रे, प्रेमै भगवत प्रेम नै ढोका बनेर बसेको छ। भगवानको जीवहरूप्रतिको जुन प्रेम हो, भगवानले जुन जीवहरूलाई प्रेम गर्नुहुन्छ नि, त्यो प्रेम नै ढोका बनेर बसेको छ। त्यो ढोकाले छेक्ने काम गर्छ र? त्यो ढोकाले छेक्ने काम गर्दैन नि। हजुरले त्यो ढोका खोलिदिनु पर्यो भनेर भन्दै हुनुहुन्छ। त्यसको मतलब के हो? अर्चक स्वामीहरूले पर्दा लगाउनु भएको छ भने पर्दाबाट आफै चालाक च्याएर हेरेर भगवानको दर्शन गर्नु हुँदैन। अर्चक स्वामी हजुरले नै पर्दा खोलिदिनुहोस्, हजुरले नै दीपाराधना, आफै गएर तीर्थ उठाएर खाने होइन, आफै गएर आफ्नो टाउका सठारी राख्ने पनि होइन। त्यो अर्चकले गराइदिएदेखि भगवानको नित्य कैङ्कर्य गर्ने जो हो उसले कृपा गरिदिएदेखि अनि हामीलाई भगवानको कृपा चाहिन्छ, होइन भने हामी त कुरेर बसिरहन्छौँ। नि ने शनिलाई प्रेममय त्यो भगवानको दिव्य ढोका, अघि भने नि अति सुन्दर ढोका भनेर, कस्तो ढोका रहेछ यो? नेशनीलाई, नेश, नेश भनेको स्नेह, स्नेह शब्द नै तमिलमा के हो? नेश। नेश निलै कदवम, प्रेम स्थिर भएर बसेको छ यो ढोकाको रूपमा। प्रेम छ, भगवानले प्रेम गर्नुभएको छ हाम्रो लागि, भगवत प्रेम छ। ढोकाबाटै छिर्ने हो नि, छिर्दाखेरि कहाँबाट छिर्ने हो? ढोकाबाटै छिर्ने हो। भगवानलाई प्राप्त गर्ने हो भने प्रेम, भगवानलाई प्रेम प्राप्त गर्ने ढोका कुन हो? प्रेम। कसको प्रेम? भगवानको प्रेम। कसको प्रेम? भगवानको प्रेम। भगवानको प्रेम छ कि छैन त? नेश निलय, निलय भनेको के हो? स्थिर छ, स्थिर भएर बसेको छ त्यो भगवानको प्रेम। भगवानलाई भगवानका अनिष्टकारी आउँदाखेरि त्यो के गर्छ अरे? ठप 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 धपाइदिन्छ अरे सबैलाई बाहिरैबाट। त्यो ढोकाले भगवानका प्रिय दास दासीहरू आयो भने आओ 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 भनेर त्यो ढोकाले बोलाउँछ अरे। त्यस्तो ढोका छ अरे भगवानको ढोका, कृष्ण भगवानको ढोका। नि ने शनिलै कदवम निक, त्यो प्रेममय भगवानको ढोकालाई अरू कसैले हटाउन सक्दैनन्। त्यो भगवानको, अब ध्यान दिनुहोस्, अघि भने नि त्यो ढोकालाई हेर्दाखेरि हेरिरहँ जस्तो लाग्छ, फेरि ध्यान दिनुहोस्, फेरि ध्यान दिनुहोस् है। अब यो अलि सम्प्रदायकै कुरो भयो। भगवानको यो प्रेममय ढोका नै परम पुरुषार्थ हो। बाँकी सबैजनाको भक्तियोगीहरूसम्मको प्रवेश यहीँसम्मै हो। यो ढोकाबाट भित्र प्रवेश छैन। प्रेम प्राप्त भइगयो नि, भगवान आउनुहुन्छ, यहीँ आउनुहुन्छ। अब उहाँहरूको प्राप्तिको लागि भगवान आउने कहाँसम्म हो? यहीँसम्मै हो। यो प्रेममय ढोकाबाट पनि भित्र जाने अधिकार सबैको छैन। प्रेमलाई, भक्तिलाई उपाय जसले माने तिनीहरूको यहीँसम्म हो गति। बुझिएन कुरो?
बढी प्रेम हुनुपर्छ।
भक्ति होइन, प्रेमलाई नै भक्ति भन्ने हो, भक्तिलाई नै प्रेम भन्ने हो। प्रेम र भक्ति एउटै कुरो। प्रेम झिल्को हो, भक्ति चाहिँ धार हो। त्यो प्रेम नै निरन्तर बनिरह्यो भने त्यसैको नाम भक्ति हो। नि नेशनीलाई, भगवानको जुन नेशनीलाई कदवम, त्यो प्रेममय ढोका हो, त्यो ढोकालाई देख्दा कस्तो लाग्छ? आहा, यही ढोकामा झुन्डिन पाए नि हुन्थ्यो नि। भगवत प्रेम हो नि त्यो, प्रेममय परमानन्द प्रेम, भगवानको प्रेम हुने बित्तिकै आनन्दमय छ त्यो ढोका नै। त्यो आनन्दमा डुबेर बसिरहँ, त्यसैमै मरौँ, त्यसैमै टाँसियौँ। ढोका उडुस टाँसिए जस्तो हामी पनि त्यहीँ टाँसेर बसौँ, त्यही ढोकै टाँसिएर बसौँ भन्ने जस्तो लाग्छ कि के लाग्छ? त्यो ढोका पार गरेर उता जान सक्दैनन् कोही। त्यो गोपी ध्यान दिएर प्रार्थना गर्दै हुनुहुन्छ, त्यो ढोका हामीले छुने होइन, त्यहाँ छोयो त्यहीँ टाँसियो, सिद्धियो। त्यही भएर निनेशनीलाई कदवम निक, हजुरले खोलिदिनु न, हजुरको अभ्यास छ, हजुरले चाहिँ खोलिदिनु। त्यो खोलिदिनु भयो भने अनि कैङ्कर्य प्राप्ति हुन्छ, होइन भने कैङ्कर्य प्राप्ति हुँदैन। भगवत प्रेमको अनुभवमा डुबेर आहा होस हुँदैन, अनि होस भएन कैङ्कर्य गर्ने हो। त्यो आनन्दमा, त्यो समुद्रमा, त्यो प्रेममा डुबिसकेपछि केही होस हुँदैन। म को हुँ, ऊ को हो, सब एक। भगवानको दया र भगवानको प्रेममा डुबिसकेपछि, बाढी आइसकेपछि, त्यो ढोकाले हानिसकेपछि के हुन्छ? कता सबरी कता राम, सबरीको प्रसाद रामले खाने कि रामको प्रसाद सबरीले खाने, अत्तो पत्तो हुँदैन। अनि त्यहाँ सबै एउटै हुन्छन्। अनि त्यहाँ सुग्रीवले शरणागति गर्ने कि रामले शरणागति गर्ने? रामले चाहिँ सुग्रीवको शरणागति गर्ने भनेर आउँछ हो रामायणमा। सुग्रीवको शरणागति रामले गर्ने। त्यसरी प्रेममा, प्रेम समुद्रमा डुबिसकेपछि, भगवानको स्नेह समुद्रमा डुबिसकेपछि कैङ्कर्य बुद्धि हराएर जान्छ। कैङ्कर्य बुद्धि हराउनु हुँदैन। त्यस कारणले हजुरले ढोका खोलिदिनु पर्यो, हजुरले ढोका खोलिदिनुहोस्। र पुरुषार्थ, परम पुरुषार्थ रूप कैङ्कर्य, भगवत प्रेमको अनुभव पनि के हो? कैङ्कर्यमा प्रतिबन्धक हो। त्यसले पनि कैङ्कर्यलाई रोकिदिन्छ। त्यसलाई पनि जित्न सक्नु पर्यो। भगवत प्रेमलाई पनि के बनाउन सक्नु पर्यो? ढोको बनाउन सक्नु पर्यो। त्यसैलाई कोठा बनाउने होइन, त्यसैलाई लक्ष्य बनाउने होइन, बेडरुम होइन त्यो। भगवानको प्रेम अन्तिम लक्ष्य होइन। भगवानको प्रेम के हो? हाम्रो लागि ढोका हो। त्यसलाई पार गरेर हामी भित्र जानु छ। के को लागि? के को लागि जानु छ? उसको परार्थ कैङ्कर्यको लागि। के को लागि? परार्थ कैङ्कर्य हो। परार्थ कैङ्कर्य भने कैङ्कर्य उसैको लागि, कैङ्कर्य पनि स्वार्थको लागि होइन। पारार्थ्यम स्वममा पुर्याउनु छ नि त गोदामाजीलाई हामीलाई। त्यस कारणले यो प्रेम पनि, यो प्रेमको अनुभव पनि हाम्रो होइन भनेर यसलाई ढोका बनाइदिनु भने है शनिलाई कदवम निक, यसलाई तिमीले खोलिदेऊ भनेर भन्नुभयो। यस प्रकार हामीलाई गोदामाजीले कैङ्कर्य निष्ठा भन्ने ठुलो पुरुषार्थको दर्शन यस गाथाद्वारा गराइदिनु भयो। यी द्वारपालले पनि नेशनीलाई कदवम, त्यो प्रेममय ढोकालाई खोलिदिनु भयो। सारा गोपीहरूको कहाँ प्रवेश भयो? भगवानको अन्तरङ्ग दरबारमा गोपीहरूको प्रवेश भयो, जहाँ भगवान शयन मुद्रामा अब विराजमान हुनुहुन्छ। भगवानले विश्रान्ति गर्ने ठाउँमा यी गोपीहरूको प्रवेश भयो भने चाहिँ भगवानको भित्री द्वारमा, भित्र ठाउँमा प्रवेश भइसक्यो। अब यसपछि पनि अरू पनि भित्र छ, कति भित्र छ, कति भित्र छ। उहाँ ऊ सखी वृन्दावनको सम्प्रदायमा कुञ्ज, अर्को के कुञ्ज अरे, निकुञ्ज, निभृत निकुञ्ज भनेर अनेक क्याटेगोरी गरेका छन् नि, छन् कि छैनन्? त्यसै गरी यहाँ गोदाममाजी पनि क्षेत्रपालको एउटा ठाउँ, त्योभन्दा भित्र द्वारपालको ठाउँ, त्यसपछि प्रेमको ढोका, त्योभन्दा भित्र नन्दगोपाल, यशोदा, भगवान बलराम, त्योभन्दा भित्र नाप्पिन्नै र भगवान नीलादेवी र भगवान, त्यहाँ पनि चाहिँदैन भन्नुहुन्छ पछि, त्यो पनि चाहिँदैन भन्नुहुन्छ पछि, त्योभन्दा त्यो निवृत्त निकुञ्जबाट पनि अर्को ठाउँमा आइज भनेर बोलाउनुहुन्छ। त्यो अब हामी हेरौँला क्रमलाई क्रमैले। श्रीमते रम्यजा मातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयाद नित्य श्रीर नित्यमङ्गलम। सबैजना भक्तहरूलाई एउटा सूचना, यहाँ हाम्रो भागवतीहरूले आमाहरूले अहिले एकछिनमा नाम लिउँला, नाम नलिई त बस्न सक्दैन, नाम सङ्कीर्तन नगरी त बस्ने कुरै आएन, नाम हाम्रो नली भनेर भन्नु चाहिँ भएको छ हामीलाई है। अब हाम्रो गुरुकुलका छात्रहरूको लागि पुरस्कार राघवेन्द्राचार्य स्वामीजीको नाममा पुरस्कार वितरण गरौँ भन्ने उहाँहरूको मनमा शुभ सङ्कल्प उदाएछ। उहाँहरूले लगभग 1.5-2 लाख अहिले समर्पण गर्नुहुन्छ। त्यसमा सहयोग गर्न चाहने भक्तहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि उहाँ आमाजीहरूलाई सहयोग गरिदिनु होला भनेर दासले निवेदन गरे।
श्रीमती उहाँ आमाजीहरू चाहिँ एकजना यशोदा आमाजी हुनुहुन्छ, एकजना कौशल्या आमाजी हुनुहुन्छ। दुईटै गोपीहरूको जय हो।
श्री
श्री